नमस्कार प्रवीणजी, नमस्कार कार्मिकजी, नमस्कार नमस्कार, राधे राधे गीताजी, राधे राधे, नारायण दिनेशजी, नारायण, नमस्कार नमस्कार सृजनाजी, नमस्कार नमस्कार सञ्जयजी, नमस्कार नमस्कार।
नमस्कार गुरु, नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ओहो, धेरै पछि आउनुभयो त आज।
आएँ नि, म सुरुमै आएँ नि त झन्।
माथि। अँ, सुरुमै आउनुभयो।
गुरु नारायण।
लेट आया दुष्ट आया के भन्छ कुनि।
ढिला आए कडा आए क्या हो? शनि।
अँ, ढिलो आयो कडा आयो अब।
शनि भयो शनि।
अँ, आज शनि विश्वकर्मा पूजाकै दिन आयो फेरि।
दिनेशजी यात्रामा उहिले। अँ, ठ्याक्कै आज असोज 1 गते है। मैले लाइभ बस्न थालेको एक वर्ष भएछ ठिक।
कहाँ हुनुहुन्छ हाम्रो दिनेश गुरु? ब्याकग्राउन्ड त फेरि कहाँ हो, विदेशै पुगे जस्तो छ त।
अँ भने। म्युटमा हुनुहुन्छ, बोल्नु भएको छैन। नारायण अभियानजी नारायण।
म पूर्वतिर जाँदैछु विदेश।
ए।
ए, गाडीमा हो? त्यस्तै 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 लागिरहेको थियो, गाडीमा हो कि जस्तो।
पूजा गर्ने आज पनि।
अनि बुटवलमा त गर्मी धेरै रहेछ नि, म त टिक्नै सकिनँ, त्यही भएर पूर्वतिर लागेको।
कब पूर्व कता झापा?
भन्नु।
झापाबाट एक रात अझै उतै पूर्व।
ताप्लेजुङ।
कता हाम्रो ननीराम गुरुकोतिर?
होइन, बर्डर पार, टिस्टा पारी।
ताप्लेजुङ। ए, दार्जिलिङ, दार्जिलिङ, सिक्किम दार्जिलिङ।
ए, विदेश जान थाल्नु भयो रहेछ गुरु त।
ए।
उमेश गुरु, मेरो जन्मस्थानतिर जान लागेको धेरै वर्ष पछाडि।
ए, भने पछाडि त अनि कति केही लामै समयको लागि?
पूर्णिमासम्म फिक्स हो, त्यस पछाडि थाहा छैन।
दसैँ
हाम्रो दिनेश गुरु खुब यात्रा गरा गरी हुनुहुन्छ नि यो वर्ष है।
यात्रा गराउने खालको दशा चलिरहेछ मेरो।
यात्रामा हुनुहुन्छ जे होस्। अनि तपाईँको एक्जामहरू बाँकी छ कि सिद्धियो
सक्यो नि गुरु मेरो एक्जाम।
सृजनाजीको?
इक्जाम इक्जाम पे इक्जाम, कभी तो हमको चैन से जीने दो।
ए। अँ है।
त्यो भिडियो याद आउँछ इक्जाम सोद्धाखेरि।
हो त अनि। एक्जाम पे एक्जाम, एक्जाम पे एक्जाम, एउटा एक्जाम सकेपछि अर्को एक्जाम।
तपाईँको मास्टर मास्टर के गर्दै हुनुहुन्छ अरे?
मास्टर्स ए मास्टर्स होइन, मेरो ब्याचलर सक्यो भर्खर।
ए, ब्याचलर चाहिँ सिद्धियो है। ए, ब्याचलर सिद्धियो भने हो, तपाईँहरू धेरै सानो हुनुहुन्छ क्या मभन्दा? म धेरै बुढो भएँ जस्तो फिल भयो मलाई त।
अब म धेरै सानो त कति भने 58 साल हो म।
जेनजी नै हो क्या? ए, जेनजी हो, जेनजी पो हुनुहुँदो रहेछ।
जेनजी नै हो नि। म त 58 साल हो, जेनजी भन्दा नि तलै छु अझै। म त जेनजीमै छु। 28, अझै 4 वर्ष छ जेनजी हुन।
कुन प्लानेटले बढी यात्रा गराउँछ भन्नु, यो ninth house, seventh house, third house। अब त्यो यात्राको यात्रा कति कति लामो यात्रा छ त्यो हेरेर भर पर्छ। नवम भावको चल्यो भने लामो यात्रा हुन्छ पाँच होइन, अनि बाह्रौँको चल्यो भने 500 किलोमिटरभन्दा टाढाको यात्रा हुन्छ। त्यसरी हेर्नुपर्ने हुन्छ। 500 किलोमिटरभित्रको यात्रा नवम भाव हो।
500 भनेर तोके के हुन्छ बायो टुवेल्थकोले?
यस्तो हो क्या, कस्तो हो भन्दाखेरि 500 भनेर तोक्या हुँदैन, योजनको क्यालकुलेसन हुन्छ। अनि योजनको क्यालकुलेसनमा अब हामीले त्यसलाई मिलाएर हेर्दाखेरि अहिलेको समयमा किलोमिटरमा निकाले मात्रै हो क्या।
ए ए।
त्यसरी हुन्छ, योजनको क्यालकुलेसन हुन्छ हुन चाहिँ। त्यसलाई अब मिलाउने हामीले, अनि त्यसलाई अब एग्रिगेटमा 500 किलोमिटर भने हो त्यो।
गुरु,
हजुर।
हजुरको त उता ग्रुपमा त पैसाको माला लागेको थाहा छ।
ए त्यो मेरो टाउको हालिदियो भने क्या मिलाएर त्यहाँ के के गरेर। आए, नमस्कार याउजी, नमस्कार नारायण। मेरो यो आजको फोटो होइन नि, त्यो 5-7 वर्ष अगाडिको फोटो हो नि। खालि मिम, मेरो नाममा त एउटा मिम नै बनाइदिन्थ्यो केटाहरूले, त्यो एउटा ग्रुप नै थियो क्या, मेरो मात्र मिम हालिदिन्थ्यो क्या जहिले पनि।
फेमस हुनुहुँदो रहेछ आफ्नो फ्रेन्ड सर्कलमा।
होइन, अब त्यो त्यस्तो म केही नभन्ने, पहिल्यैदेखि चुप लाग्ने। अनि साथीहरूले पनि अनि ए तपाईँलाई मतलब तपाईँले केही भन्नुहुन्न, त्यही भएर त तपाईँको बनाएको नि, केही भन्न थाल्नु भने हामी बनाउँदै बनाउँदैन नि उहाँ भन्थे, त्यो भन्थे क्या उहाँलाई। है, राहुको दशामा बुधको अन्तर्दशाको फल सोध्नु भएको छ। यसको बारेमा तपाईँ बिपिएचएस नेपाली #बिपिएचएस नेपाली भनेर लेख्नु, युट्युबमा सब हालिसकेको छ है, त्यो गएर हेर्नु होला। यसको बारेमा मैले त्यो अझ एक्स्ट्रा केही कुरा।
नमस्कार दिवाकर गुरु।
ओहो, नमन नमन नमन।
दिवाकर गुरुको प्रोफाइल पिक्चर क्या बच्चा जस्तो देखिएको छ नि है, बच्चाको फोटो हाल्नु भएको रहेछ।
के हो? ओहो, पुरै म्युजिक लिएर आउनुभयो त।
नमस्कार।
गीत गाउँदै आउनु।
नमन प्रभु, नमन।
नमन नमन हजुर नमन। के यात्रामा दिनेशजीको के गाडी गुडिसक्यो कि गुड्न बाँकी हो?
होइन, गाडी गुडिसक्या हो।
साइलेन्ट छ त पुरै रुममा एक्लै बसे जस्तो कि एक्लै हो गाडीमा?
होइन, सबै खाना खान गयो, म चाहिँ बसिरहेको छु, त्यही भएर।
ए ठिक छ ठिक छ। ल अब खोइ
गुरु सेभेन स्टार गाडीमा हुनुहुन्छ क्या, क्या कम्फर्टेबल भएर बस्नु भएको छ क्या आनन्दले।
एकदम आनन्दले है के भन्नु।
पछाडिको ऊ पनि क्या लग्जरियस देखिरहेको छ गाडी।
हो नि, गुरुको हो।
नारायण दिपेशजी नारायण। जन्मथलो जाने बेला कहाँ होइन, जे पायो त्यही गाडीमा जानु त, मिले हेलिकप्टर लैजानु नि त होइन।
कपाल चाहिँ मिलाउनु भयो नि त गुरुले जन्मस्थल जाने ठाउँ बेला।
ए ल
त्यो भनेको लभ परेको छैन भन्ने बुझिन्छ क्या।
कि फेरि कन्फ्युज गर्नलाई पनि त हुन पायो नि त गुरुले। अरूले मलाई लभ परेछ भनेर बुझ्छन् भनेर त्यस्तो जङ्गलले
ए गुरु त्यस्तो कन्फ्युज गर्ने गराउनु खाले हुनुहुन्न, सोझो हुनुहुन्छ। त्यो भनेको गुरुको चाहिँ
ल होइन हजुर।
कपाल मिलाउनु न भन्ने मान्छे रहन्छ भन्ने कुरा थाहा भयो।
ए आत्मकारक सूर्य 12 भावमा हुँदा के हो?
मिलाएर आउनुभयो फेरि भर्खर।
मिलाउँ मिलाउँ मिलाउँ, काइयोले मिलाउँ, कर्कट लग्न हो त।
मेरो होइन, तर यो सूर्य व्यय स्थानमा जाँदाखेरि खतरा हेरियो ऐना, अहिले ऐना कहाँ हुन्छ थाहा छैन गुरु।
फेरि
अब यो आत्मकारकको कुरा अहिले हामी नगरौँ।
अहिले अहिले राहु नै ऐना भयो प्रभु।
अहिले राहु नै होइन हो।
अहिले यही मोबाइल नै ऐना भयो।
कडा। मैले नि कुनै समयमा कपाल चाहिँ यत्रो यत्रो पालेको थिएँ है, अनि त्यस पछाडिबाट अनि काट्दिएँ, झऱ्यो क्या धेरै गजाङ गजाङ, अनि त्यही भएर अनि
मेरो कपाल एउटा टाइममा क्या पातलो थियो, अहिले त क्या बाक्लो भएको छ, मजा आउँछ त्यही भएर।
के गरी बाक्लो भयो? आफै बाक्लो भयो कि केही औषधि?
खोइ होइन, केही नै लगाउँदिनँ मैले त, तर आफै बाक्लो हुँदै गयो।
मलाई चाहिँ कपाल पाल्न खुब रहर लाग्ने हो लाग्न चाहिँ, तर मेरो कपाल झर्दा झर्दा कपाल नपाले हो क्या, नभए यत्रो यत्रो चाहिँ मैले यहाँसम्म आउने चाहिँ बनाइसकेको थिएँ एकचोटि। अब
मेरो पहिला चाहिँ खुब झर्थ्यो कपाल, नुहाउँदाखेरि पनि कति धेरै झर्ने, यताउति झर्ने गर्ने थियो। अनि एकचोटि काटेँ है, त्यो काटेपछि जब पलाउनु थाल्यो नि क्या मजाले पलाएको पलाइ भयो, त्यसरी झर्दै झर्दैन। कहिलेकाहीँ झऱ्यो भने अलिकति एक दुईवटा झर्छ, नत्र भने झर्दैन।
ए त्यही त, ठिकै छ। मेरो चाहिँ कपाल धेरै झर्या भएर अनि मैले चाहिँ पुरै, अनि एकचोटि बिचमा हजुरबा पनि उता एकजना माइलो हजुरबा पनि बित्नुभयो, अनि त्यो बेलामा पनि खौरिनु पर्ने भयो, अनि त्यस पछाडि चाहिँ मैले पालेको छैन, धेरै झरिसक्यो मेरो कपाल।
यो अब कपाल छोडेर दारीतिर लाग्छ। अब यो दारी पनि कति दिन हो, दुई दिन यहाँ कराइ गर्न लाग्यो चाहिँ घरमा। नमस्कार अर्पण, नमस्कार नारायण सनातनी नारायण, राधे राधे सजनाजी, राधे राधे।
यो कपाल झर्नेको रेमेडी चाहिँ के हुन्छ गुरु?
रेमेडी भन्दा पनि नझर्ने बनाउनु चाहिँ तपाईँको घरमा स्वाति नक्षत्रमा जन्मिने, स्वाति नक्षत्रमा जन्मिएको कोही मान्छे छ?
कपाल नझर्ने बनाउनु। मेरो दिदीको नि खुब झर्छ क्या। है, छैन। मेरो उसमा फ्यामिलीमा चाहिँ छैन।
स्वाति नक्षत्रमा
त्यो स्वाति हो, त्यो त थाहा छ मलाई। स्वाति नक्षत्र भएको मान्छेलाई कपालमा ओइलिङ गर्न भन्ने अनि त्यसपछि स्काल्प मसाज गर्न भन्ने भन्ने भएको।
ओइलिङ गर्ने गर्ने।
यस्तो खाले केटा खोज्नु पर्यो सृजना, अब स्वाति नक्षत्रको बिहे गर।
यत्रो गुरु हुँदा हुँदा मैले किन खोज्ने हो र, हजुर आफै खोज्दैन।
नो नो, आफ्नै त खोज्न सकेका छैन।
त्यो गऱ्यो भने चाहिँ कपाल आउँछ एउटा त्यो हो। अनि अर्को छ, अर्को रेमेडी भनेको त मलाई पनि त्यस्तो आइडिया भएन। अब त्यो कपालमा अब त्यो यस्तो गर्न नि मिल्छ, कस्तो गर्न मिल्छ भन्दाखेरि के कुन कुन जडीबुटीहरूको प्रयोग भएपछि चाहिँ त्यो कपाल नझर्ने खालको अथवा झरेको कपाल आउने खालको कुनै एउटा त्यस्तो खालको कुनै छ भने चाहिँ त्यो जडीबुटी के के प्रयोग भएको छ त्यसलाई हेरेर चाहिँ अनि यो यो प्लानेट भनेर अब हामीले निकाल्नु मिल्छ। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि शनि ग्रह मीन राशिमा छ भनेदेखि अश्वगन्धा तेल बनाउँछ क्या त्यसले, होइन? बाह्रौँ घरमा लग्न घरमा भयो भने यसको कपाल झर्ने ओर्ने समस्या हुन्छ बढी। त्यो बेलामा चाहिँ अश्वगन्धा तेलले चाहिँ मालिस गऱ्यो भनेदेखि कपाल आउने हुन्छ, होइन?
कुन तेल?
अश्वगन्धा, होइन? अनि त्यस्तो हुन्छ के शनिले मीन राशिमा अश्वगन्धा बनाउँछ। त्यसै गरी चाहिँ कुन कुन ग्रहले के के बनाउँछ त्यसलाई हेर्दै जानुपर्छ, अनि चाहिँ थाहा हुन्छ यो भनेको यो हो भनेर। सूर्यले गर्दा कपाल झर्छ नि होइन र? खासमा सूर्य के भयो भने चाहिँ झर्छ अरे। लग्नको सूर्यले झारिहाल्छ नि कपाल, धेरै केही सोच्नै पर्दैन है।
लग्नमा।
हेयर लस स्ट्रेटले के हो, के हो, स्ट्रेसले हुन्छ अरे। राति नै सुतेर एक्सर्साइज गर्न। खासमा कपाल झर्न रोक्नको लागि एउटा आसन चाहिँ एउटा छ है, यो शीर्षासन भन्छ नि, योग अभ्यास गर्ने टाइमको बेलामा शीर्षासन गऱ्यो भनेदेखि कपाल झर्ने रोकिन्छ।
यो के अरे लग्नमा शनि छ भने त कपाल ए सूर्य छ भने कपाल झरेको, सप्तममा छ भने श्रीमतीको टेन्सनले झर्छ होला अरे।
कडा दिनुभयो त।
हो नि त, एक किसिमले भने उसलाई, किनकि एक पत्नी हुनै गाह्रो हुन्छ सप्तम हुनेलाई, अनि दुई पत्नी भएपछि त गाह्रो भएको, त्यो टाउका हात राख्नु पऱ्यो, राख्दा राख्दै झरिहाल्छ।
निचको सूर्य। त्यो चाहिँ के हुन्छ भन्दाखेरि निच सूर्य भयो भने चाहिँ झर्न सक्छ श्रीमतीको टेन्सनले कपाल।
गुरु फेरि सेभेन्थ हाउसको सूर्यले पनि त लग्नमा आउदिन्छ, दृष्टि दिन्छ नि, त्यसले गर्दाखेरि झर्ने हुन्छ कि हुँदैन त?
हुन्छ हुन्छ हुन्छ, यस्तो हो क्या।
हुन्छ नि।
सूर्य लग्नमा हुनु या सप्तममा हुनु भनेको यो निधारको भाग होइन, यहाँ ठुलो हुन्छ क्या यस्तो मान्छेहरूको प्रायः। कोही कोहीको चाहिँ हेरिडिटी हुन्छ।
मेरो त मङ्गल छ त्यही पनि ऊ के भन्नु यत्रो ठुलो निधार, मेरो निधार कति ठुलो छ, त्यही भएर म कपाल प्रायः छोडिरहेको हुन्छु।
सूर्यको तपाईँको सूर्य र लग्नेश, सूर्य र लग्नेशको केही कनेक्सन छ त कहीँबाट चन्द्रमासँग?
सूर्य छ नि त तपाईँको दोस्रो घरमा सूर्य छ।
सूर्यको छैन, लग्नेशको पनि छैन।
छैन।
लग्नेश चन्द्रमै हो।
जे भने सेकेन्डमा सिंह राशि आयो नि भइगयो नि भन प्रभु अलिअलि।
आउँछ यो
त्यसले निधारलाई
अँ,
फेसलाई अलिक ठुलो
कसरी फरक पार्यो त? निधार भनेको सेकेन्ड हाउस हो र? ए कपाल।
यति फेस हो क्या, यति फेस हो क्या सेकेन्ड हाउसमा।
यति फेस हो नि त, सेकेन्ड हाउसबाट आउँछ नि त।
ए ओके।
त्यहाँ सूर्यकै राशि आयो नि त, त्यसले नि काम गर्छ नि त केही।
अनि सूर्य पनि त्यहीँ छ भने त झन् त्यो मान्छेको ठ्याक्क थाहा छुटिहाल्छ क्या। त्यो मान्छेको होल बडी स्ट्रक्चरमा चाहिँ यति पार्ट चाहिँ ठुलो हुन्छ क्या।
हो। त्यो अघि नै आउनु भएको थियो नि दिउँसो, त्यो दिदीको नि अलिकति निधार ठुल्ठुलो थियो नि हल्का।
त्यो चाहिँ मैले ख्याल गरिनँ, तर उहाँ जुन हिसाबले बोलिरहनु भएको थियो मलाई त्यो उहाँको बोलीमा कस्तो त्यो भाइब नै राम्रो आइरहेको थिएन। मलाई भन्न मन नलागे मात्रै हो है, यहाँ आएर सुन्नुभयो भने त म के भन्न चाहँदैन।
मैले त सुरुमै भन्ने त नरिसाउनु, तर तपाईँ कम बोल्ने चाहिँ सिक्नुहोस् भन्ने।
मैले के भने भन्दाखेरि कम्पेरिजन क्रिएट्स प्रब्लम, यो कुरालाई चाहिँ ध्यान दिनु है भनेर लास्टमा मैले त्यो कमेन्ट हानेर म निस्क्या नि।
मैले आज एउटा कुरा थाहा पाएँ नि है, सेकेन्ड हाउसमा स्याटर्न हुँदाखेरि होइन, अब त्यसले ब्याड कुराहरूले अब हेरिरहेको छ भने, नराम्रो ग्रहहरूले हेरिरहेको छ भने त्यहाँ चाहिँ के हुँदो रहेछ भने त्यो मान्छेको आवाज सुनेर होइन, आवाज I mean के अरे त्यो मान्छेको त्यो राइटिङ के वाट्सएपहरूमा मेसेजहरू अनि त्यो केही टाइप गरे मात्रै पनि अरू मान्छे चाहिँ इरिटेट हुन्छ अरे, त्यस्ता मान्छेहरूसँग
एकदम।
इरिटेट फिल गर्छ अरे।
हो, सेकेन्ड यस्तो हुन्छ, सेकेन्ड हाउस स्याटर्न भयो भनेदेखि चाहिँ अब त्यहाँनिर त्यो तुला राशिमा छ, मकर कुम्भ राशिमा छ भने त जसो तसो त्यो राम्रो हुन्छ होइन। नभएदेखि चाहिँ अलिकति पाप ग्रहको राशिहरूमा आयो अनि पाप जस्तै मङ्गलले दृष्टि दियो सेकेन्ड स्याटर्नलाई, या मङ्गलसँग बस्यो, राहुसँग बस्यो, केतुसँग, यसरी खालको तरिकाले बस्यो भने चाहिँ यिनीहरूले चाहिँ यो कोही बच्चालाई मायाले बोकेर यसो एकछिन कतै घुमाएर ल्याएछ भने त्यो बच्चालाई ज्वरो आउँछ क्या। यो नजर दोष भन्ने हुन्छ नि, एकदम डेन्जर हुन्छ।
अनि होइन कि अनि मैले त्यो स्याटर्न सेकेन्ड हाउसको वाला चाहिँ चेक पनि गराएको थिएँ कि होइन, अनि त्यो मिलेको थियो क्या। अनि त्यो मान्छेले केही लेख्ने बित्तिकै रिस उठ्ने खालको हुन्छ क्या, जे लेखे पनि रिस उठ्ने, टाइप गर्यो कि रिस उठ्ने, मेसेज गर्यो कि रिस उठ्ने हुने चाहिँ हुँदो रहेछ।
कन्डिसन हुन्छ त्यसमा, कुन कुन साइनमा छ भन्ने हुन्छ।
हो, त्यो पाप ग्रहको दृष्टिहरू, त्यो पाप ग्रहको राशिहरूमा।
जस्तै धनु राशिको शनि चाहिँ दोस्रोमा आयो भनेदेखि चाहिँ प्रब्लम के हुन्छ भन्दा यसले चाहिँ कुनै देवतालाई केही कुरा भाकल गराएको थियो, त्यो भाकल यसले पुरा गरेन क्या। त्यही भएर नै मान्छेले यसलाई चाहिँ अलिकति यो मान्छे बोल्यो कि मन नपराउने जस्तो किन भइरहेछ त भन्दाखेरि उसले त्यो गर्छु भनेको कुरा गरेन नि त, देवतालाई दिएको प्रमिस पुरा गरेन नि त। अनि त्यसको रिटर्नमा चाहिँ यसले त्यो अरूबाट चाहिँ अलिकति तिरस्कार यस्ता खालको कुराहरू पाइरहेको हुन्छ कि। त्यसरी चाहिँ हुन्छ। फेरि राशि फरक पर्ने बित्तिकै तपाईँको त्यहाँनिर फलादेश फरक परिहाल्छ क्या। राशि फरक पनि किन भन्दाखेरि भृगु संहिताले त त्यही नै गराएछ नि त, राशि फरक पर्ने बित्तिकै फल फरक बनाएछ। धनु राशिमा दोस्रो स्थानमा शनि बस्नु र मकर राशिमा दोस्रो स्थानमा शनि बस्नु फरक छ नि। स्वगृही राशिमा शनि बस्नु धन त दिन्छ, दोस्रो भावको मालिक दोस्रो भावमै छ भने पैसो दिन्छ, यसमा कुनै पनि दुई मत छैन, मस्त दिन्छ पैसा है, यसमा कुनै पनि दुई मत छैन। तर सेकेन्ड हाउसको लर्ड सेकेन्ड हाउसमा हुनु भनेको चाहिँ पैसा यसरी अठार राख्छ, यसले खर्च गर्न अलि चाहिहाल्दैन अरे कि। तर यस्तो मान्छेलाई एउटा मात्र रेमेडी छ, त्यो भनेको दान गर्ने। यो मान्छेलाई चाहिँ रेमेडी नै दान गर्ने भनेर सिकाउनुपर्छ क्या। दान भनेको चाहिँ जो मान्छे अलिकति भोका नाङ्गा छन्, खान लाउनु पाएको छैनन् होइन, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ एउटा डोनेसनहरू गरिदिने क्या। पैसा किन सेकेन्ड लर्ड सेकेन्डमा आउनु पैसा त दिन्छ, किन सेकेन्ड लर्ड सेकेन्डमा भयो भने त्यहाँबाट पैसा कहीँ पनि गयो होइन क्या, त्यहीँ रह्यो क्या एकै ठाउँमा। शनिले पनि त्यसरी काम गर्छ। तपाईँले जुन भन्नुभयो नि शनिको, त्यहाँनिर पाप ग्रहको प्रभाव आयो भने त झन् धेरै गर्छ। यस्तो मान्छेलाई चाहिँ लेडिज मान्छे हो भनेदेखि त्यो घरमा जुन ओरिजिनल जुन गाजल बन्छ नि, ओरिजिनल गाजल मतलब नेचुरल बनाइन्छ नि घरमा, होममेड के
बुझेँ, त्यो के पालाबाट, दियोबाट।
हो, त्यो होममेड गाजल लाउनुपर्छ यस्तो लेडिज मान्छेले। छोरा मान्छेले दारी पाल्नुपर्छ सेकेन्ड हाउस स्याटर्न है। गाजल लाए पनि हुन्छ, केही फरक पर्दैन, तर गाजल लाउन अलिकति अहिले छोरा मान्छेले गाजल लाउन अलिकति लजाउने अथवा नमान्ने खालको सिचुएसन छ नि त, त्यही भएर त्यसको विकल्पमा चाहिँ के भन्दा छोरा मान्छेले दारी पालेको हो क्या त।
छोरा मान्छेले अलिक गाजल लाउने भने बिहेको दिनतिर या जन्त जाँदा लाउँछन्।
त्यो पनि लाउँदैनन् क्या,
बिहेमा लगाउँछन्।
त्यो पनि लाउँदैनन्। खासमा आँखा नलागोस् भन्ने हिसाबले त्यो एउटा रेमेडी गराएको हो क्या, त्यो बुझ्नु चाहिँ त्यसरी पर्छ क्या।
लौ मार, त्यही भएर अहिलेसम्म कसैको आँखा नलाएर चाहिँ गाजल लाउनु छोडिदिनु।
उसै त त्यत्रो ज्यान छ, झन् आँखा लाग्यो भने झन् सानो होला नि। त्यति बिजोग रहेछ मेरो लग्नमै छ अरे होइन। हेड मसाजको कुरा गर्नुभयो, लग्नमा पाप ग्रह छ, कपाल झ, त्यो त स्योर हुन्छ, कपाल त झारिदिन्छ लग्नमा पाप ग्रहले। तल के भन्छ नारायण मनिषजी नारायण, सूर्य सेभेन्थ राशिमै छ अरे, निचो भयो भने यस्तो हो क्या, सूर्य निचो भयो नि तुला राशिमा पितालाई निन्दित गराउँछ क्या। यसरी चाहिँ बुझ्नु है एकदम, जुनसुकै भावमा होस् पितालाई निन्दित गराउँछ। किन निचो भयो सूर्य पिता, तुला राशि निचको राशि हो, पितालाई केही न केही कुराले निन्दित गराउँछ। सिधा कति सजिलो छ है यो कुरा हेर्नलाई, के कुराले निन्दित गराउँछ चाहिँ कुण्डलीमा डिपेन्ड हुन्छ है।
गुरु, यो कुरा चाहिँ नवांशमा पनि अप्लाई हुन्छ कि के हो?
नवांशमा भन्दा यस्तो हो क्या, पहिला सुरु चाहिँ लग्न कुण्डलीबाट नै हेर्ने, लग्न कुण्डलीबाट चाहिँ हेरिसकेपछि अनि त्यसले नवांशमा रिजल्ट के दिन्छ भनेर नवांशमा, जस्तै मानिलिउँ एकछिनलाई लग्नको सूर्य एकछिन होइन, लग्नको सूर्य के हुन्छ? जित हुन्छ, यो हामी सबैलाई थाहा छ। लग्नको सूर्यले जित पक्र्छ, यसले जित पक्रेपछि छोड्दा पनि छोड्दैन, गर्छु भन्ने कुरा गर्छ, अरूलाई चाहिँ यसले गन्दैन, गन्दैन, गने पनि आफ्नो सुपेरियर नै लिएर गन्छ क्या, अनि तपाईँ गन्दैन क्या, त्यतिकै मै नै एकदम सुपेरियर छु भन्ने ठान्छ। अब लग्नको सूर्यले त्यो काम गर्छ। अब नवांशमा सूर्य कहाँ छ गएर हेर्नुहोस्, उसले त्यो ठानेको कारणले गर्दाखेरि नवांशमा बसेको ठाउँबाट चाहिँ उसलाई त्यहाँनिर प्रब्लम आउन सक्छ क्या,
ओके।
नवांशमा त्यस्तो हुनसक्छ। अब उसले चाहिँ यदि त्यस्तो केही नठानिकन राम्रोसँग बिहेभ गरिरहेछ, राम्रो छ, हम्बलनेस चाहिँ हुँदैन क्या लग्नको सूर्यमा, तर पनि उसले हम्बलनेस क्रिएट गरिरहेछ भनेदेखि चाहिँ अब सूर्य नवांशमा जहाँ छ त्यो भाव रिलेटेड कुरामा पोजिटिभ आउँछ, यो सूर्यले यो हम्बलनेस क्रिएट गरेर भएर क्या, त्यसरी चाहिँ फरक पर्छ क्या।
ए ए।
नवांशमा हेर्नुभन्दा अगाडि सुरुमा लग्न कुण्डलीले नै त्यसको त्यो स्ट्राटेजी प्लान जे जति छ नि सबै लग्न कुण्डली हेर्छ। जस्तै मैले अघि दिउँसो पनि एउटा एक उदाहरण दिइरहेको थिएँ, यो विशाखाको दोस्रो चन्द्रमा छ भने यसले चाहिँ मैले जति कसैले जाने छैन, मेरो जति कसैको छैन, मेरो मात्रै हो अरूको होइन भन्ने खालको एउटा जुन हुन्छ नि त्यो खालको एउटा ऊ राख्छ, भाव राख्छ।
उम्,
उसले त्यो भाव राख्न त राख्यो, अब त्यो भावले के कुरालाई प्रब्लम दियो त भन्दाखेरि अब विशाखाको त्यो चन्द्रमा चाहिँ विशाखाको चन्द्रमा त्यस्तो हुन्छ भनेदेखि दोस्रो भावको मतलब सेकेन्ड पदाको विशाखाको अब D9 चार्टमा गएर त्यो चन्द्रमा कुन भावमा छ, 12वटा घरमध्ये त्यो जुन भावमा छ त्यो भावबाट प्रब्लम आउँछ क्या, यसलाई समस्या आउँछ। नवांश चाहिँ फ्रुट हो क्या, फ्रुट। त्यही भएर जहिले पनि नवांश कुण्डलीमा हामी इन्टर गर्नुभन्दा अगाडि सुरुमा लग्न कुण्डलीबाट नै जानुपर्छ। लग्न कुण्डलीमा ग्रह ठिकठाक छ, ओके। नवांश कुण्डलीमा ग्रह अलिकति कमजोर छ, त्यहाँ चाहिँ अलिकति यस्तो हुन्छ, नवांश कुण्डलीमा पनि कहिलेकाहीँ ग्रह कमजोर हुन्छ, लग्न कुण्डलीमा उच्च, नवांश कुण्डलीमा निचो भइदिन्छ। त्यो भयो भनेदेखि के गर्ने, दशाको फर्स्ट फेजमा राम्रो हुन्छ, सेकेन्ड फेजमा नराम्रो हुन्छ फल,
उम्।
होइन? तर लग्नमा निचो नवांशमा उच्च भयो भनेदेखि दशाको फर्स्ट फेजमा चाहिँ अलिकति कष्ट हुन्छ, तर पछि चाहिँ के हुन्छ, राम्रो हुन्छ। तर नवांशमा उच्च भएको ग्रहले चाहिँ अगाडि जुन कष्ट पाइरहेछ नि त्यो कष्ट चाहिँ भोलिको दिनमा चाहिँ अरूको लागि एउटा पाठ सिक्ने एउटा बाटो बनेर जान्छ, त्यसरी जान्छ। भनेदेखि लग्नमा उच्च नवांशमा निचो छ भनेदेखि कहीँ न कहीँ चाहिँ त्यो चाहिँ त्यो भएर पनि ह्या भने जस्तो हुन्छ कि व्यर्थै भएछ यो भने, नभए किन भएन भनेर छटपटिन्छ, भए पछाडि ह्या व्यर्थै भएछ भने जस्तो हुन्छ नि। त्यो चाहिँ लग्नमा उच्च नवांशमा निचो भएर हुन्छ कि है, त्यस्तो खालको हुन्छ। 35-40।
यो रेकर्ड भइरहेछ भन्नुभयो, हो रेकर्ड भइरहेको छ रानीजी।
रातभरि फोन हेरेर बस्यो, टाइममा सुतेन, धेरै कफी टी खायो, स्ट्रेसले एक्सर्साइज गरेन भन्नुभएको छ रानी बिजुले। यस्तो चाहिँ के हुन्छ 12औं घरमा,
त्यो अघि कपाल झरेको कुरामा भन्नुभयो।
त्यही हो, शनि 12औंको शनि हो त्यो। लग्नको सूर्य कपालको लागि के गर्छ चाहिँ राम्रो होला अरे। नमन मन्जिताजी, नमन नमन। निधार म यो तल अब के कस्तो आइरहेछ म यो सबै पढ्छु, अनि त्यस पछाडिबाट नि हामी सुरु गर्नुपर्छ है त।
कफी खाँदा नि कपाल झर्ने हुन्छ?
कफीले निन्द्रा भगाउँछ, तर हुन्छ, त्यो झर्न सक्छ है, झर्न चाहिँ। नारायण गोविन्दजी, नारायण नारायण।
कफीले नै कपाल झार्ने होइन, तर कफी खाइसकेपछि निदाउँदैन मान्छे, सुत्दैन, नसुतिसकेपछि कपाल छामेरै बसिरहन्छ, त्यही सुरमा कपाल झर्छ क्या।
ए, त्यो कारण हो कि त्यो लजिक हुनसक्छ।
करुणाजी नमस्कार नमस्कार। त्यो फेरि आफू कति एब्जर्ब छ त्योमा नि भर पर्ला भन्नु।
त्यस्तो हो। पोजिटिभ लाइफ चाहिँ हजुर पोजिटिभ क्वेसन गरौँ है, अहिले हुँदैन। 12औं राहु हजुर, हजुर अरूलाई पैसा नदिनु, पैसा दिनुभयो भने तपाईँले खोजेर भेटाउनुहुन्न।
11th 12औं राहुलाई चाहिँ 12औं राहुको घरमा डाका, त्यो शास्त्रमा चाहिँ के छ, भृगु ऋषिले के भन्नुभएको छ भने यसको घरमा डाका डाल्छ भनेर लेखेको छ क्या।
म त झन्डै डाका भन्ने लाग्यो।
सँगै बृहस्पति भयो भने चाहिँ केही हदसम्म कम हुन्छ नि भन्नुभएको थियो हजुरले।
12औं राहु हुँदाखेरि डाका डाल्छ। अब यो भन्नु खोजेको तात्पर्य के भन्दाखेरि यो मान्छेसँग चाहिँ यही कोही मान्छे पैसा माग्न आयो भनेदेखि उसले त्यो एउटा भावुकता भएर आउँदैन क्या, ए मलाई पैसा चाहिएको छ दे। कोही मान्छे हम्बल भएर पैसा माग्न आउँदैन, मलाई दे चाहिएको थियो तँसँग छ मलाई दे भनेर आउँछ क्या। होइन हजुर चाहिएको थियो यसो यसो टाउको कनाउँदै आउने होइन। दोस्रोमा राहु छ भने चाहिँ टाउको कनाउँदै आउँछ माग्नलाई, अनि लिएर गएपछि बेपत्ता हुन्छ त्यो। 12औंको राहु चाहिँ खोसेर भए पनि लैजान्छु भन्ने खालको तरिकाले आउँछ क्या उसलाई पैसा माग्नलाई है।
हो।
यो रेकर्ड भइरहेछ।
यो डाँका बन्ने योग पनि पढ्नुपर्छ फेरि, डाँका नै हुने
11th छ बिपिएचएसमा छ एउटा एकजना गुरु हुनुहुन्छ हाम्रो, केएन राव भन्ने एकजना गुरु हुनुहुन्छ, उहाँको त्यो यसो म युट्युबमा कहिलेकाहीँ हेर्छु, उहाँले एकजनाको कुण्डली हेर्ने बित्तिकै यो चाहिँ स्मग्लरको कुण्डली हो भनिदिनु भयो क्या, कुण्डली हेरेर।
चोर योग, डाँका योग।
मान्छे के हुन्छ, दिमागले काम गर्छ। अनि उहाँ पहिलो व्यक्ति हो सायद मलाई जहाँसम्म लाग्छ यो ज्योतिषशास्त्रलाई रिसर्च बेस्डमा आर्टिकल निकाल्ने इन्डियाको पहिलो व्यक्ति, इन्डिया मात्र होइन लगभग विश्व छ है।
उहाँको ऊ पनि छ, बुक पनि छ।
नारायण ममताजी नारायण नमस्कार, नमस्कार हसिनाजी नमस्कार।
यो एस्ट्रोलोजी के लर्न एस्ट्रोलोजी समथिङ के भन्ने एउटा नेपालीमा छ, how to read होइन खोइ के भन्ने एउटा बुक छ क्या समथिङ के।
उहाँको रिता घिमिरेजी नमस्कार। नारायण निजको चन्द्र नि भन्नुभयो, अब कहाँ निजको चन्द्रले जय शम्भु भन्नुभएको छ। दादा एकादशी तिथिमा परेको श्राद्ध गर्न हुन्छ कि नै? यो एकादशीको श्राद्ध त्यो केमा पो गर्छन् भने जस्तो लागेको छ मलाई। नमस्कार। अलिकति यो श्राद्ध गर्ने गुरुहरूलाई नै सोध्नु अझ क्लियर हुन्छ।
यो बास छ, अलिक सकिँदैन यो एन्सर, मलाई पनि थाहा छैन पुरा, अलिक बास छ, कसैले गर्छन् कसैले गर्दैनन्, हेरी हेरी छ।
एक्टिभ गर्ने नवांश एक्टिभ गर्न बिहे नै गर्नुपर्छ भन्ने जरुरी छैन है। नवांश एक्टिभ हुन्छ जुन बेला नै एक्टिभ हुन्छ। पद्म पुराणले चाहिँ एकादशी तिथि पदार्थ पर्दा द्वादशी तिथिमा गर भनेको छ अरे। ए त्यसपछि त्यही गर्दा ठिक हुन्छ। रेकर्ड अरेकर्ड भइरहेछ। नमन नमन प्रकाशजी नमन। अब यहाँनिर के भइरहेको, गुरु को राम्रो उपाय भने उपायको लागि चाहिँ अब त्यो कोही गुरुसँग कन्सल्टेसन गरेर गर्नु होला, यत्तिकै उपायहरू चाहिँ नगर्नु होला कहिले पनि। कुनै पनि उपाय गर्दै हुनुहुन्छ भनेदेखि, किन भन्दाखेरि जो मान्छेले तपाईँलाई उपाय दिन्छ त्यो मान्छेलाई तपाईँले केही न केही पेमेन्ट गर्नुपर्ने हुन्छ। यो मैले ज्योतिष भयो यसले पैसा माग्यो भन्ने खालको तरिकाले नसोच्नु। तपाईँलाई कसैले फ्रीमा उपाय बताइदिइरहेछ, तपाईँ त्यो उपाय गर्नुहोस्, तपाईँलाई त्यो उपायले काम गर्यो भने मलाई भन्नुहोस्, कामै गर्दैन त्यसले है। ऋण लाग्छ क्या तपाईँलाई कसैले केही उपाय बताइदियो भनेदेखि तपाईँलाई त्यसको भार लाग्छ। ज्योतिषले खासमा चिना हेरेको पैसा लिने होइन, ज्योतिषले खासमा रेमेडी दिएको पैसा लिने हो क्या। चिना त अब जे तपाईँको यो हुँदैछ त्यो हुँदैछ भन्नेलाई के गाह्रो भयो र होइन।
यो बिना
तर रेमेडी दिइसकिसकेपछि तपाईँले केही गर्नुहुन्छ, त्यो गरेपछि तपाईँको लाइफमा केही चेन्जेसहरू आउँछ, त्यसको लिने हो क्या खासमा।
बिना यो बिना गुरुको उपाय गर्नु भनेको
गुरु यो त अनलाइनमा आएर चिन्ह देखाउनेको पनि त ऊ भयो नि त्यसो भए त।
त्यो रेमेडीले काम गर्दैन त्यहाँनिर।
रेमेडीले अलिक गर्दैन। त्यो बिना गुरुको उपाय गर्नु भनेको चाहिँ बाटोमा एटिएम कार्ड भेटा जस्तै हो क्या। एटिएम कार्ड त भेट्यो तर पैसा पाउँदैन।
म्याच कफी टी आएर गुरु नारायण नारायण धितालजी नारायण। प्रेत दोषको कुरा मैले गरिएन।
मजा ठुलो बनाएर सुन्नु न।
सेकेन्ड हाउसको फल दिँदैन गुरु। सेकेन्ड हाउसको राहुले सो मैले यसको बारे राहुको बारेमा मैले एउटा कम्प्लिटली एउटा होइन दुई तिनवटा नै भिडियो मैले युट्युबमा राखेको छु। तपाईँले गएर यहाँ सिद्धान्त ज्योतिष गरेर हेर्नुभयो भनेदेखि त्यहाँ आउँछ है। मैले एकदम राम्रो र नराम्रो कसरी दिन्छ, एउटै भावमा बसेको ग्रहले राम्रो र त्यही भावमा बसेको ग्रहले नराम्रो कुन बेला दिन्छ भनेर मैले त्यसको भिडियो नै बनाएर हालेको छु। त्यो तपाईँले हेर्नुहोला। युट्युबको लिङ्क मेरो टिकटक प्रोफाइलमै छ। नारायण हरिजी Narayan. KN Rao and Sunil John are the legend of new age. यो त एकदमै हो, यो चाहिँ मान्नुपर्छ। नारायण के हो यो यान औँसीमा गर्न मिल्छ भन्नुहुन्छ अरे, खै के को कुरा थियो? यो सनातनीजीले एउटै प्रश्न धेरै नगर्नु होला है। सनातनीजी तपाईँ लामो समयदेखि आइराख्नु भएको छ, तपाईँलाई पनि अफ गरिदिनु पर्ला फेरि है। सिद्धान्त ज्योतिष पद्मपुराणको उत्तरखण्ड 284मा छ एकादशी श्राद्ध दिने। ए ठिक छ।
हामी अब प्रार्थनामा जानुपर्छ।
अब हामी प्रार्थनामा जाउँ, प्रार्थना गरौँ। सबजनाले कपी पेनहरू लिएर बस्नु होला। रेमेडीहरू दैनिक रूपमा आइरहेको छ, रेमेडीहरू तपाईँहरूले गर्दै गर्नुहोला होइन, अनि त्यस पछाडिबाट लेख्दै गर्नुहोला। अब हामी प्रार्थना गरेर आजको च्याप्टर हामी सुरु गर्छौँ है त। सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झिनु होला है त। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः।
ल, अब यो भइसकिसके पछाडि हामीले केतुको महादशा आज लगभग लगभग सकाउने हामीले सोच बनाएका छौँ र अब केतुको महादशा पछाडि शुक्रको महादशा सुरु हुन्छ भोलिबाट। अनि हामी दसैँभन्दा अगाडि यो सबै दशा सेसन सिद्धाउँछौँ र त्यस पछाडि एकैचोटि दसैँ पछाडि हामी के अरे सुदर्शन चक्र कुण्डली पनि पढ्न सक्छौँ। म यसो विचार गरेको त्यसलाई बुझाउनलाई अलिकति अप्ठ्यारो हुँदो रहेछ यहाँबाट, किनभने अब सबै बोर्डहरू मिलाएर ओराएर बुझायो भने चाहिँ सजिलो हुन्छ, नभए यसलाई बुझाउन अलिकति अप्ठ्यारो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी अध्याय 77बाट सुरु गर्छौँ दसैँ पछाडि है। आज चाहिँ अब हामी बुधको सुरु गर्छौँ, भोलि पर्सि र आइतबार त म आउँदिनँ, म शनिबारसम्म मात्र आउँछु। शनिबारसम्ममा हामीले सिद्धाउने टार्गेट राख्छौँ है त। अब आज हामी बुधको अन्तर्दशा फलमा जाउँ। बुधको के हो? बुध के को हो? शनिको है। शनि र बुध बाँकी थियो हैन। शनिको अन्तर्दशा फलमा जाउँ। यहाँ के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दा सुरुको तीनटा श्लोक हामी पढ्छौँ। केतुरन्तर्गते मन्दे स्वदशायां तु पीडनम बन्धो क्लेशो मनस्तापश्चतुष्पाज्जीवलाभकृत राजकार्यकलापेन धननाशो महद्भयं स्थानच्युतिः प्रवासश्च मार्गे चौरभयं भवेत् आलस्यं मनसो हानिश्चाष्टमे व्ययराशिगे मीनत्रिकोणगे मन्दे तुलायां स्वर्चगे पिवा। अब के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दाखेरि केतुको महादशामा शनिको अन्तर्दशा छ तथा शनि 8 या 12 भावमा छ, पाप फलप्रद हुन्छ, पीडा हुन्छ, बन्धन हुन्छ, क्लेश हुन्छ, मनमा सन्ताप हुन्छ, चौपाया धनको लाभ हैन, अनि राजाको कार्य अथवा सरकारी काममा धनहानि हुन्छ हैन, भयको अवसर हुन्छ, स्थान परिवर्तन या स्थान हानि हुन्छ, परदेशवास हुन्छ, बाटोमा चोरको भय हुन्छ, आलस्य, मनमा उदासीनता, निर्बलता प्राप्ति हुन्छ भनेको छ। यो कुरा एकदम 100% ट्रु हो। केतुमा राहु शनिको अन्तर्दशा चलेको छ भने जागिर चट, किन शनि भनेको कर्म हो, केतु भनेको के हो? डिट्याचमेन्ट हो, छुटाउने हो, बिगार्ने हो। त्यहाँनिर चाहिँ लामो समयदेखि काम गर्दै आएको मान्छे पनि केतु शनिको टाइम आइपुग्दाखेरि त्यो मान्छेको उसलाई कि त त्यहाँ कामकाजबाट निकालिएको हुन्छ, के भनेदेखि केही न केही दोष लागेको हुन्छ, केही न केही आरोप लागेको हुन्छ, कि उसले केही कारणवश त्यहाँनिर काम छोड्न पर्ने हुन्छ अन्य कुनै कारणले। यो कुरा चाहिँ देखिन्छ जहिले पनि। शनि केतु भनेको त्यो हो है। शनि भनेको कर्म, केतु भनेको डिट्याचमेन्ट हो नि त। केतुले जहिले पनि डिट्याच गरिदिन्छ कर्मबाट शनि केतुमा है, त्यस्तो खालको हुन्छ। अब यसको रेमेडी यहाँ पराशर ऋषिले बताउनुहुन्छ, तर हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि यी कुरा। अनि शनि भनेको चाहिँ तपाईँको चाहिँ नसाहरू भयो, केतु भनेको चाहिँ नसाको प्रब्लमहरू दिन्छ क्या शनि केतुमा है। शनिले चाहिँ अनि शनि केतुमा वात जन्य पीडाहरू, वात रोगहरू आदि यस्तो खालको समस्या पनि दिन्छ। डबल ट्याप पनि गर्दै गरौँ है सबैजनाले। अब यदि केही गरी सप्तम अष्टम द्वादश चौथो र अष्टम, ए सप्तम नवम द्वादश चौथो र अष्टम राशिमा शनि छ या स्वक्षेत्री छ या केन्द्र त्रिकोणमा छ या 3 11 भावमा छ भनेदेखि शुभ नवांश आदि अवस्थामा शुभ दृष्टा भएर बसेको छ भनेदेखि सबै कार्यमा सिद्धि हुन्छ। फेरि हेर्नु राम्रो भन्नुभएको छ पराशर ऋषिले, केन्द्र त्रिकोणमा छ 3 11 भावमा छ भन्ने खालको तरिकाले भन्न खोज्नु भएको हो यो। यस्तो अवस्थामा छ भनेदेखि चाहिँ शुभ फल दिन्छ भनेर पराशर ऋषिले यहाँनिर बताउँदै हुनुहुन्छ है। आफ्नो अधिकारी या प्रधान व्यक्तिहरूको सहायताले अनुकूल हुन्छ, भ्रमण हुन्छ, आफ्नो नै स्थानमा ग्राममा चाहिँ सुख प्राप्त हुन्छ, आफ्नो जाति बन्धुहरूमा र चाहिँ आफ्नो परिवारजनहरूसँग सुख तथा राजासँग भेट हुन्छ भन्नुभएको छ। यो अलिकति त्यस्तो जुन हिसाबले यहाँ बताइएको छ त्यो हिसाबले चाहिँ त्यो केतु शनिमा देखिँदैन, त्यो रिजल्टै देखिँदैन है। तर पनि पराशर ऋषिले यो कुन बेलाको समाजलाई बताउनु भयो? 5000 वर्ष अगाडिको समाजलाई बताउनु भयो। अहिलेको समाजमा यो कुरा त्यति देखिँदैन। त्यो भएको कारणले गर्दाखेरि शनि केतुले अलिकति अहिलेको समयमा चाहिँ सोचे जस्तो खालको रिजल्ट दिँदैन है, कामकाजमा समस्या दिन्छ। शनिले चाहिँ शरीरमा के को रिप्रेजेन्ट गर्छ?
त्यो कुरामा अलिअलि समस्या आउँछ, ढाडको समस्या आउँछ, नसाको समस्याहरू आउँछ। यो सबै शनि केतुको दशा आदिमा या शनि केतुको युक्तिमा यस्तो खालको हुन्छ। शनि भनेको तपाईँको हड्डी पनि हो, हड्डीको समस्या हुन्छ। शनि केतुको दाँतको समस्या हुन्छ। हेर्नु शनि केतु भएको कुण्डलीमा दाँतहरू भाँचिने ओर्ने अथवा चाहिँ दाँतको सेपहरू बिग्रिने केही न केही। शनि भनेको हड्डी हो नि त, दाँतलाई पनि हान्छ यसले है। त्यस्तो खालको चाहिँ हुन्छ शनि केतु। यदि शनि केतुदेखि शनि 6, 8, 12 भावमा छ या पापयुक्त छ भनेदेखि शरीरमा कष्ट हुन्छ, मानसिक कष्ट हुन्छ, मनमा कामकाजमा रुकावट हुन्छ, अधिक भय हुन्छ, आलस्य हुन्छ, मानहानि पनि हुन्छ, मातापितासँग वियोग पनि हुन्छ भनेर भन्नुभएको छ। शनि दोस्रो भावको मालिक या सप्तम भावको मालिक छ भनेदेखि अपमृत्युको भय हुन्छ। शनि केतु भनेको लगभग शनि मृत्युकै देवता हो, केतु छुटाउने नै हो क्या। शनि केतु भनेको लगभग मृत्यु नै हो, मर्नुपर्छ जरुरी छैन, कुण्डलीमा शनिको अवस्था हेरेर पनि हुन्छ, तर लगभग यसले मृत्यु नै प्रदान गर्ने खालको सम्मको स्थिति लिएर आउँछ है। अनि यसको शान्तिको निमित्तको लागि कालो गाईको दान गर्नुपर्छ अथवा भैँसीको दान गर्नुपर्दछ र कालो तिलहरूमा घिउ मिलाएर हवन पनि गर्नुपर्दछ, जसले गर्दाखेरि आरोग्य र के भन्छ आरोग्य र सुख प्राप्ति हुन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। यो यसको केतुमा शनि चल्दाखेरिको फल हो। शनिले यसो गराउँछ, करियर हो शनि भनेको, कर्म हो। तपाईँको केतुमा शनि चल्दाखेरि शनि जुन भावमा बसेको छ त्यो भाव रिलेटेड कुरामा समस्या ल्याउँछ, छुटाइदिन खोज्छ त्यहाँबाट। मैले भन्नु खोजेँ बुझ्नुभयो? छुटाइदिन खोज्छ शनि केतुले है। तर शनिदेखि केतुदेखि शनि 11औँमा छ भने चाहिँ कता कता शुभ फल पनि दिन्छ, तर शुभ अवस्थामा हुनु पऱ्यो। म यहाँ पराशर ऋषिले भन्नुभयो जस्तो शुभ चाहिँ हुनु पऱ्यो। केतुदेखि 12औँ शनि राम्रो हुन्न, मरिगै निन्द्रा लाग्दैन, त्यस्तो समेत पनि बनाइदिन्छ। हामी अगाडि बढौँ है। अब बुधको अन्तर्दशा एउटा बाँकी छ, यो सिद्धम। अब बुधको अन्तर्दशामा के हुन्छ त भन्दाखेरि केतुको महादशामा बुधको अन्तर्दशा छ तथा बुध केन्द्र त्रिकोणमा छ, लाभमा छ। केतुको महादशामा यदि कुनै ग्रहले राम्रो फल राम्रो रिजल्ट दिन्छ भनेदेखि त्यो एउटा बुध हो। केतुको महादशा कालभरिमा कुनै ग्रहले शुभ फल दिन्छ भने त्यो एउटा बुध हो। तर पनि त्यो बुधले बिचमा झस्काएर दिन्छ क्या, एकचोटि हचकच्याउँछ बिचमा चाहिँ। शुभ फल त म दिँदैछु तर त धेरै उताउलो नहो भनेर हचकचाइरहन्छ क्या बिचमा। होल 7 वर्षभरिमा, 6 वर्ष, होल 7 वर्षभरिमा अगाडिको लगभग लगभग 2 वर्ष 2.5 वर्ष एकदम चिल बनाइदिन्छ, राम्रो खालको दशा चल्दिन्छ। केतुको बिचमा यस्तो माहौल क्रिएट गरिदिन्छ कि त्यो मान्छेको माइन्ड मेन्टल्ली डिस्टर्ब बनाएर, डिप्रेसन बनाएर दुनियाँ केतुले पुरै बिगारिदिन्छ, त्यस्तोसम्म पुर्याइन्छ केतुले। अनि त्यस पछाडि अन्तिममा बुधको जब अन्तर्दशा आउँछ नि, तब त्यस पछाडिबाट अनि फेरि बल्ल ल ढुक्क भयो है भने जस्तो खालको गरिदिन्छ। त्यस्तो हुन्छ। बुधमा चाहिँ अलिकति राम्रो हुन्छ, तर बुधमा राम्रो हुन्छ भन्दा भन्दा पनि बिचबिचमा अलिअलि त्यसले के गर्छ त भन्दाखेरि हचकच्याइरहेको छ क्या, त्यस्तो खालको हुन्छ बुधको अन्तर्दशा। अब मैले भनिहालेँ, अब यहाँ पराशर ऋषिले जे भन्नुहुन्छ त्यही हो। लाभ भावमा छ, केन्द्र त्रिकोणमा छ, शुभ अवस्थामा छ भने राज्य लाभ हुन्छ, अधिकार पद प्राप्ति हुन्छ, अनि सुख, राम्रो समाचार सुन्न पाइन्छ। किन समाचार किन सुन्न पाइयो? बुध भनेको के हो? न्युज हो। मर्करी भनेको न्युज पेपर हो, बुध भनेको न्युज पेपर हो है। अथवा चाहिँ तपाईँको श्रवण पनि हो नि त, कान पनि हो नि त, हात कान घाँटीमा कान पनि हो नि त, अनि सुन्नुपर्ने नि यसैले सुन्छ नि त ठ्याक्कै। अधिक सुख, अनि त्यसरी पुत्र प्राप्ति। अब यो चाहिँ विवाह आदि इत्यादि हेर्नु पर्यो। विवाह भएको मान्छेलाई पुत्र प्राप्ति, पढ्दै गरेको मान्छेलाई उसको पढाइमा सफलता, केही न केही त्यसरी जानुपर्छ। सभामा सम्मिलित हुने र धनलाभ, कम परिश्रमले नै धनार्जन हुन्छ। विवाह, घरमा शुभ कार्य, वस्त्राभरणको प्राप्ति हुन्छ भन्नुभएको छ है। बुध यदि नवम या दशम भावको मालिकसँग युक्ति भएर बसेको छ भने भाग्यमा वृद्धि हुन्छ, विद्वानसँग समागम हुन्छ, उत्तम बौद्धिक कार्यकलापहरूमा चाहिँ उसले चाहिँ समय व्यतीत गर्छ। यो कुरा एकदमै हो, यो कुराको एक्जाम्पल चार्ट मसँग छ है, केतु बुधमै पनि भएको छ। बुध 6, 8, 12 भावमा छ, शनि मङ्गल राहुसँग युक्ति दृष्टिमा छ भने राजकीय व्यक्तिहरूकोसँग विरोध हुन्छ, अन्य व्यक्तिहरूको घरमा बस्ने खालको योग हुन्छ। त्यो भनेको भाडा बस्नुपर्छ भन्नु खोजेको थियो है। वाहन, पशु, वस्त्र, धन धान्य आदिको नाश हुन्छ हैन। अन्तर्दशाको आरम्भमा शुभ हुन्छ, मध्यमा सुख हुन्छ र धन लाभ पनि दिन्छ भनेदेखि अन्तमा चाहिँ क्लेश, कष्ट, स्त्री पुत्रादि बाट चाहिँ के हुन्छ, पीडा हुन्छ भनेर भन्नुभयो। यस्तो खालको तरिकाले आउँछ। यदि केतुदेखि बुध केन्द्रमा छ, मतलब महादशेष भनेको केतुको महादशामा बुधको अन्तर्दशा छ र केतुदेखि बुध केन्द्रमा छ, त्रिकोणमा छ या लाभ भावमा छ भनेदेखि शरीर स्वस्थ रहन्छ हैन, लाभ हुन्छ, पुत्र सम्बन्धी राम्रो कुराहरू हुन्छ। पुत्र पुत्र किन आइरहेछ भने बुध भनेको चाइल्ड हो क्या, बच्चा हो क्या, अर्थात् सन्तानको उन्नति हुन्छ, भोजन आदि भौतिक सुखहरूको पनि प्राप्त हुन्छ, व्यवसायमा पनि लाभ हुन्छ भनेर भन्दै हुनुहुन्छ। यदि केतुदेखि बुध चाहिँ 6, 8, 12 भावमा छ, निर्बल छ भनेदेखि त्यसको अन्तर्दशाको प्रारम्भमा बहुत कष्ट हुन्छ, पत्नी र सन्तानबाट पनि त्यसलाई चाहिँ कष्ट हुन्छ, राजाहरूसँग भय हुन्छ, मध्यमा तीर्थ करत्व मतलब तीर्थ जान्छ अरे हैन, अनि एकदम धार्मिक कार्यहरू पनि गर्छ भनेर भन्नुहुन्छ। यदि बुध द्वितीय भावको मालिक या सप्तम भावको मालिक छ भने अपमृत्युको भय हुन्छ। यो दोष शान्ति गर्ने निमित्तको लागि भगवान विष्णुको विष्णु सहस्र नामको पाठ गर्नुपर्दछ। तब श्रीहरि विष्णुजीको प्रसन्नताले सबै सुखको प्राप्ति हुन्छ। इति बृहत् पराशर होराशास्त्रे पण्डित ठिक छ, इति बृहत् पराशर होराशास्त्रे नेपाली व्याख्यायाम केत्वन्तर्दशा फलाध्याय 61तमः भनेर केतुको अन्तर्दशालाई पनि पराशर ऋषिले यहाँनिर के गर्नुभयो त भन्दा इन्ड गर्नुभयो है। अध्याय 61 समाप्त। अब हाम्रो भोलिबाट शुक्रको अन्तर्दशा सुरु हुन्छ। अहिले अध्याय 61 हामीले कम्प्लिट गऱ्यौँ। केतुको महादशा टाइमिङमा मैले भनिहालेँ, सब ओभरअलमा केतुको महादशा चलिरहेछ। कसैलाई कुण्डली उठाउनुहोस्, यो गरे नि भएन, त्यो गरे नि भएन, यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, यो गर्दा नि कष्ट छ, त्यो गर्दा नि कष्ट छ, समस्या छ, जे काममा हात हाले पनि त्यहीँनिर नाश भएको छ, हामीले लाइफलाई सस्टेन गर्न गाह्रो भइसक्यो भन्ने खालको दशा कसैलाई चलिरहेछ। म त्यस्तो खालको कसैले तपाईँलाई भनिरहेछ, सुनाइरहेछ भनेदेखि तपाईँको दिमागमा एउटा कुरा के ल्याउनु, यो केतुको दशाबाट पीडित छ। कुण्डली नहेर्दै भन्न सक्नु पऱ्यो कि त्यो कुरा। केतुले नै गर्छ, शनिले त्यस्तो गराउँदैन। शनिले त मिहिनेत गराउँछ, परिश्रम गराउँछ, तेल निकाल्छ क्या, तेल पेलाउँछ क्या शनिले, शरीरबाट पसिना निकाल्छ, पसिना ननिकालिकन हुँदैन। शनिको दशामा त्यसरी अरूलाई दुःख पाएँ, यो पाएँ, त्यो पाएँ भन्ने समय नै हुन्न। मिहिनेत गर्छ, जान्छ, अगाडि बढ्छ। राहुले पनि अलिअलि प्रब्लम दिन्छ, तर केतुको दशाले छोड्दैन। केतु बहुत गाह्रो। तर केतुको दशामा अलिकति तपाईँ अध्यात्मतिर प्रवेश गर्नु, तपाईँलाई त्यहाँबाट धेरै माथि लैजान्छ कि केतु। तर तपाईँ केतुको दशामा भौतिक चिन्तनतिर लाग्नुहोस्, अह भएको पनि सिद्धाइदिन्छ है। त्यस्तो खालको चाहिँ दशा हो केतु भनेको। पराशर ऋषिले भनेअनुसार रेमेडीहरू गर्न सकिन्छ। केतुको लागि भगवान गणेशजीको पूजा मैले यो त भनिहालेँ। केतुको महादशा छ भनेदेखि अन्तर्दशा जे भए नि गणेशजीलाई प्राथमिकतामा राख्नु, भगवान श्री कृष्णलाई पनि प्राथमिकतामा राख्नु, कृष्णलाई पनि राख्न सकिन्छ, तर गणेशजीलाई चाहिँ मेन अगाडि, त्यस पछाडि कृष्ण है। अब के हो, खम्बेहरूलाई साढे साती लगाएर अरे दाइको अगाडि आउँछन् रे है। यस्तो खालको तरिकाले चाहिँ केतुको दशालाई हामीले बुझ्न सक्छौँ। केतुको दशाको टाइमिङमा केतु भनेको चाहिँ जस्तै वृश्चिक राशिको स्वामी होइन, वृश्चिक राशि भनेको झन्डै झन्डै मङ्सिर महिना आसपासको हो नि। मङ्सिर महिनामा हामीले के गर्ने गर्छौँ त भन्दाखेरि यो जाडो महिनामा चाहिँ हामीले अचारहरू पेलेर बनाएर राखेर एउटा त्यो क्रियाहरू गर्छौँ नि होइन। नर्मल्ली अचारहरू बनाउने गर्ने टाइम हो नि त त्यो भनेको।
अनि त्यो भने चाहिँ के भन्दा अचारको दान गरिदिन पनि सकिन्छ क्या। छैन यो शास्त्रीय विधिमा पर्दैन अचारको दान गर्ने कुरा, तर कोही छिमेकीलाई, दिदीबहिनीलाई, भाइ बहिनीलाई, आफ्नो परिवार आफन्तमा भएका मान्छेहरूलाई चाहिँ अचार बनाएर बाँडिदिए पनि हुन्छ कि केतुको दशामा। नमस्कार अर्चनाजी, नमस्कार। ठ्याक्क अचारको कुरा गर्ने बनाउने कुरा गरेपछि डाक्टर साहब आउनुभयो है। भनेपछि डाक्टर साहब आउनु भनेको चाहिँ के हो त भन्दा रोग निको हुनु लक्षण भयो। कृष्ण दिदी हरे दाई शक्ति कहाँबाट अब बनाउने हो मजाले अरे है। वीरभद्र महाकाल प्रणाम प्रणाम, रुन्धता खरेलजी प्रणाम। ल अब केही छ सूर्यदेखि केतुसम्म बिचमा अहिलेसम्म हामीले पढेको मध्येबाट तपाईहरुले नबुझ्नुभएका केही प्रश्नहरू छन् भनेदेखि चाहिँ तपाईहरुले मलाई प्रश्न राख्न सक्नुहुन्छ। हामीले धेरै कुरा पढिसकेका छौँ, अब शुक्रको दशा बाँकी छ, त्यस पछाडि हामी यस्तो क्षेत्रमा इन्टर गर्छौँ, त्यो त एकदम नेक्स्ट लेभलको क्षेत्रमा इन्टर गर्दैछौँ है। यो शुक्रको दशा सिद्धिएपछि दसैँ पछाडि यस्तो क्षेत्रमा हामी प्रवेश गर्छौँ, त्यो अलिकति नसोचेको क्षेत्रमा प्रवेश हुन्छ। हुन त सबैजनाले सुनिराखेको, तर सुन्दा सुन्दै पनि पराशर ऋषिले के चाहिँ भन्नुभएको छ त त्यो होइन। त्यही भएर पराशर होराशास्त्रलाई चाहिँ म यो फादर ज्योतिषको एउटा पिताको रूपमा चाहिँ मान्छे कलियुगमा चाहिँ ज्योतिषको पिताकै रूपमा मानिने यो ग्रन्थ हो क्या। हुन त ज्योतिषको पिता महर्षि भृगु हुनुहुन्छ, तर कलियुगको लागि पराशर कलौ पराशर स्मृत भन्ने एउटा श्लोक छ। स्मृतिहरूमा कलियुगमा पराशर स्मृति हो भनेदेखि ज्योतिषशास्त्रहरूमा कलियुगमा पराशरकै हुन्छ। हुन त अन्य ज्योतिषले नि काम गर्छ, नगर्ने त होइन। म भृगु ऋषिकै सूत्रहरू म यहाँ रिसर्च गरेर बसिरहेको छु। मैले लग्नदेखि पञ्चम भावसम्मको हाम्रो दिवाकरजीले पढ्नु भएको छ होइन, लग्नदेखि पञ्चम भावसम्ममा बुधले कुन भावमा बस्दाखेरि कति वर्षको उमेरमा रिजल्ट दिन्छ भन्ने। अर्चनाजीले पनि पढ्नु भएको छ जस्तो लाग्छ।
एकुरेट प्रभु, एकुरेट।
एकुरेट आइरहेको छ नि। त्यो भएको कारणले गर्दाखेरि अब छैटौँ भावको बुध पनि म अहिले अब रिसर्च गर्नु छ।
कसैलाई डाउट छ भने हामी व्यक्ति र घर सिधै प्रत्यक्ष भेटाइन्छौँ होइन प्रभु? तर तपाईँले चाहिँ प्रत्यक्ष कुनै कुराको नगरी चाहिँ पोस्ट गर्नुहुन्न रहेछ, त्यो चाहिँ राम्रो पाटो छ तपाईँको।
म पनि ज्योतिषको गुरुजी होइन, त्यो कुण्डलीमा यस्तो हो क्या, अहिलेको समय के छ भन्दाखेरि त्यहाँनिर जे भनिएको छ त्यो कुरा चाहिँ जस्ताको तस्तै लागु हुनेवाला छैन पक्कै पनि। अनि हामीले धेरै कुरालाई जस्तै चौथो घरमा बुध भयो भने 22 वर्षको उमेरमा सन्तान लाभ हुन्छ, एकदम स्पष्ट लेखाएको छ नि शास्त्रमा। ल अब अहिलेको समयमा कसको कुण्डलीमा चाहिँ 22 वर्षको उमेरमा छोरो जन्मिन्छ त? जन्मिन्छ कहीँ सम्भव छ अलिकति एकाध, मतलब 90%को मात्र त हुँदैन, 10% भनेको जसले चाँडो विवाह गर्नुभयो आदि यस्तो खालको। अब त्यसलाई कुन तरिकाले हेर्ने, अब त्यसको मैले सबै एकदमै एक्सप्लेन गरेर मैले पोस्ट गरेको छु नि, अझ कुण्डली राखेर 4-5वटै कुण्डली राखेर त्यो भयो भनेदेखि चाहिँ क्ल्यारिटी आउँछ क्या। हो, मैले भन्नु खोजेको देशकाल र पात्र, त्यही त हो नि देशकाल पात्र भनेको है। मैले सब्सक्राइब गरेको छु गुरु युट्युब च्यानलमा। हस् हुन्छ, धन्यवाद धन्यवाद। I interested भन्नुभएको छ, ओके ओके। भएको क्या हो, के हो भएको क्या हो भने त्यस्तो हुन्छ। त्यही भएर रिसर्च गर्नु जरुरी छ, अध्ययन गर्न जरुरी छ, कुण्डली एनालाइसिस गर्नु जरुरी छ। एउटा ग्रहले त्यत्रो धेरै कुरा गर्थ्यो भने त 9वटा ग्रह छन्, एउटा ग्रहको एउटा भावमा एउटा निश्चित उमेर आउँछ भनेदेखि त 9वटा ग्रहको 12वटा भावमा कतिवटा उमेर होला नि त। यताउता गन्दा ओर्दा झन्डै झन्डै त्यो 140वटा उमेर हुन्छ, 140वटा उमेर हुन्छ। अनि एउटा कुण्डलीमा विभिन्न एजलाई लिएर हेर्ने हो भनेदेखि केही नभए पनि 12वटा 9वटा उमेर निक्लिन्छ क्या त्यहाँनिर, केही नभए पनि 9वटा उमेर निक्लिन्छ क्या त्यहाँनिर, जुन चाहिँ विशेष हुन्छ लाइफमा, राम्रो नराम्रो त्यहाँ चाहिँ ग्रहको स्थिति हेरेर।
है। अब केही छन् प्रश्नहरू? प्रश्न भनेको मतलब तपाईँको आफ्नो व्यक्तिगत कुण्डलीको प्रश्न होइन। तपाईँको व्यक्तिगत कुण्डलीको प्रश्न सोध्नुहुन्छ भने कन्सल्टेसन लिएर हेर्नुहोस्। हामीले यहाँनिर यो हाम्रो उद्देश्य भनेको अध्ययन गर्ने र गराउने मात्र हो। त्यो भएको कारणले गर्दाखेरि यही रिलेटेड नै केही कुरा बुझ्नुभएको छैन भने चाहिँ सोध्नु होला, नभएदेखि चाहिँ अरू होइन। बिचरा उड्नु भयो अरे है। अरू केही छन् प्रश्नहरू भने चाहिँ मजाले सोध्नु होला यही रिलेटेड है। अब मैले कुन किताब पढ्छु भनेर तपाईँहरूलाई भनिराख्नै पर्दैन, यो किताब यहीँ छ अगाडि, यही नै हो सर्वस्व ज्योतिषमा मेरो। अरू पनि छन् किताब दुई चारवटा। अब भृगु सूत्रम भन्ने किताब छ, त्यो किताब बहुत बहुत एकदम खतरा किताब हो त्यो है। त्यो किताब पढेर बुझ्न सक्यो भनेदेखि, तर त्यहाँ लेखेको जस्ताको तस्तै बुझ्यो भने त काम छैन, तर पढेर बुझ्न सक्यो भने चाहिँ त्यो एकदमै खतरा किताब हुन्छ भृगु सूत्रम है। पुल्लीपानी ज्योतिधाम भन्ने किताब छ क्या एउटा, उता साउथ दक्षिण भारतको। त्यो किताब चाहिँ मैले अलिकति ब्लेसिङ भनौँ न, एउटा कृपा परेरै प्राप्त गरेको हो क्या। हटाइदिनुहोस् न त, के हटाउने भन्नुभएको? भृगु सूत्रम, भृगु सूत्रम हेर्नु, भृगु सूत्रम धेरै खतरा किताब हो। त्यो एउटा किताबको एउटा श्लोक पढेर बुझ्नको लागि झन्डै झन्डै 12-15 दिन लाग्छ कुण्डलीमा राखेर एनालाइसिस गरेर हेर्नलाई। 5वटा 7वटा कुण्डली लिनुहोस्, जस्तै मानिलिउँ लग्नमा सूर्य हुँदाखेरि यो, यो, यो हुन्छ भन्नुभएको छ। लग्नमा सूर्य भएको 7वटा कुण्डली राख्नुहोस्, दिनमा 1 देखि 2 घन्टाको दरले एउटा कुण्डलीलाई टाइम दिएर हेर्नुहोस्। आठौँ दिनमा तपाईँले बुझ्नुहुन्छ क्या त्यो सूत्रले के भनिरहेछ भनेर। यो लाल किताब भन्ने चाहिँ लाल किताब ठिक हो,
यो लाल किताब भन्ने चाहिँ मलाई रातो रातो हुन्छ त्यसको कभर भन्ने लाग्छ।
लाल किताब ठिक हो, तर लाल किताबलाई बुझ्न सक्ने क्षमता भएको मान्छे कोही पनि छैन यहाँ नेपालमा। इन्डियामा एक दुईजना छन्, तर इन्डियामा पनि धेरैजना चाहिँ रणभुलमा नै छन् लाल किताबको विषयलाई लिएर। सिर्फ दुईजना हो मैले चिने, मैले यसो मलाई थाहा भएको भने ज्योतिषीहरू, उनीहरूले बाहेक अरू कसैको त क्षमतै छैन लाल किताबलाई बुझ्ने।
हो, लाल किताब कि पुरै पढ्नुहोस्, बिचमा पढेर आएका मान्छे त मैले हावै भेटाइछु।
बिच पुरै पढे पनि हावै छन् क्या मान्छेहरू।
टाउको दुखाउँछन्। यो चाहिँ जर त्यो बाटोमा त्यो नक्कली फुल बेचे जस्तै लाग्छ क्या, सक्कली फुल चाहिँ हेर्नु छैन परासर त्यो।
हुन्छ, यस्तो हो क्या शास्त्रमा गोविन्दजीले के भन्नुभयो भने सूर्य र मङ्गल लग्नमा हुँदा आँखा कमजोर हुन्छ भन्नुभएको छ। शास्त्रमा पनि के भनेर लेखेको छ भने यो मान्छेको आँखा कमजोर हुन्छ भनेर लेखेको छ। यसको सेन्स के हो भन्दाखेरि चाहिँ यस रिस पनि त सूर्य र मङ्गल हेर्नु न, दुइटै अग्नि तत्त्व ग्रह लग्नमा आइरहेछ। यो मान्छेले रिसको झोकमा उसले आँखा देख्दैन क्या, त्यो आँखा कमजोर हुन्छ भन्नुको तात्पर्य रिसको झोकमा उसले आँखा देख्दैन क्या। यो मान्छे जस्तो, यो मान्छे आएर तपाईँको अगाडि आएर होइन म त रिसाउँदिनँ भनेर भन्छ भने कसलाई धोका दिँदै हुनुहुन्छ भनेर सोध्ने हो क्या। लग्नमा सूर्य पनि मङ्गल पनि, यो मान्छे जस्तो एग्रेसन रिस भनौँ न कसमा होला अरू? लग्नको शनिमा बरु त्यत्रो रिस नहोला, लग्नको सूर्य मङ्गलमा त्यत्रो हुन्छ, भयङ्कर हुन्छ। शनिले त रिस उठ्यो भने यस्तरी आँखा तरेर हेर्ने हो, मङ्गलले चाहिँ पिट्ने हो क्या, तैँले कसलाई आँखा तरेर हानेर आएर। दिवाकरजीले बोलेपछि फेरि मेरो हाँसो रोकिँदैन अरे। लाल किताब पढ्न गाह्रो हुन्छ कि कसो? गाह्रो पनि हुन्छ, बुझाउने मान्छे पनि छैनन् क्या लाल किताब।
हामीले त होइन त, हामीले त भोगी छौँ। अस्ति नै अर्चनाजी एकजना आउनुभएको थियो, उहाँसँग डिस्कसै पऱ्यो क्या। अब के हो त्यो त्यसको जड भन्न खोज्यो भने यतै परासरै हो भन्नुहुन्छ, फेरि कुरा अर्कै लानुहुन्छ क्या।
सूर्य र मङ्गल भए त हार्ट प्रब्लम।
यहाँ त फेरि आफूले जुन कुरा बुझेको छैन त्यो कुराको विरोध गर्न पनि मिलेन। त्यो राम्रो हो तर पुरा बुझ्नु भन्छु क्या, बिचको अजकल्टो ज्ञान ल्याएर चाहिँ हैरान बनाउने। त्यही।
बुध र शुक्र, लग्नमा सूर्य र गुरु भए नै, सूर्य र बृहस्पति भएको मान्छे झुक्दैन एकदमै, यो पनि हठी नै हुन्छ। उसले कसैलाई मान्दै मान्दैन, टेर्दै टेर्दैन, ऊ आफ्नै हिसाबको हुन्छ क्या। अरूसँग कन्सल्टेसन गर्छ, बुझ्न खोज्छ केही कुरा अरूसँग, तर अरूसँग बुझ्न खोजे पनि त्यो बताइसक्दाखेरि पनि ठिक छ तपाईँले बताउनु भयो, म मेरो हिसाबले गर्छु भन्ने खालको मान्छे हुन्छ नि।
त्यहाँ हेर्नु नि तल प्रभु, दोस्रोमा मङ्गल केतु, केतु पनि घरमा झगडा मस्त गर्दा रहेछ, गर्ने नै त्यसै मान्छे।
लग्नमा सूर्य र गर्छ। जमिन लिए पछाडि त परिवारसँग छुटेर बस्ने भयो। सिधा हेर्नु न कम्बिनेसन के छ,
सुरेन्द्रजी।
मङ्गल र केतु छ, दोस्रो भाव परिवार हो। जमिनको कारणले गर्दा परिवारमा झगडा पर्छ, अनि के हुन्छ, छुटेर बस्छ। सिधा सिधा छ त, त्यसको उत्तरै त्यहीँ भित्र दिइरहेछ त्यो ग्रहले। मङ्गल केतु भइसके पछाडि ब्लड परिवारमा कोही न कोही रक्त अल्पताको समस्या भएका मान्छे हुन्छन्, परिवारमा जमिनको कारणले गर्दा झगडा भएको हुन्छ। फ्यामिली लिनेजको हिस्ट्रीमा चाहिँ अब भनौँ न झगडाको माहौल धेरै क्रिएट भएको र परिवार आफन्तसँग नबोलेर मान्छेहरू धेरै हुन्छन्। दोस्रो भाव भनेको परिवार हो नि त। मङ्गल ग्रह भनेको रगत हो, मङ्गल ग्रह भनेको अब दूषित रगत हेर्नुहोस्।
सन्यासी योग केलाई भन्नु? सन्यासी योग होइन अस्मिसजी, त्यो शनि केतु आउनुपर्छ, अरू अरू नि कन्डिसन हुन्छ।
सन्यासी योग भनेको शनि, जति पनि हामीले यो सन्यासी योग सन्यासी योग भनेर हेरेर हुन्छौँ नि, त्यसमा धेरै कन्डिसन हुनुपर्छ क्या। नभए संसारमा एक महिनाभरि जन्मिने बच्चा सबै सन्यासी हुन्थ्यो क्या।
धेरै
कहिलेकाहीँ कुनै एउटा महिनामा हुन्छ नि 5-7 वटा ग्रहको ठाउँमा, ती बच्चाहरू सबै सन्यासी हुन्छ नि त, हुँदैनन् नि त। त्यसको कन्डिसन हुन्छ क्या सन्यास हुने। सन्यास भनेको त्यति सहज छैन। झन् अहिलेको समयमा त सन्यासको फलादेश पनि गर्न जरुरी छैन क्या अहिलेको समयमा। यो त्यो समय होइन नि त। हातमा भएको एउटा मोबाइल साथीहरूले जिस्केको भए जे लुका जिस्किनको लागि यसो हातबाट तानिदियो भनेदेखि रिसाएर मोबाइल नपाएर छटपटिएर बस्छ भनेदेखि त्यस्तो मान्छेले सन्यास लिन सक्छ? म चाहिँ यही भन्छु यो जहिले पनि, सन्यास भनेको त्यो सहज विषय होइन क्या सन्यास भनेको। मङ्गल र शुक्रको युक्ति हुनु नै धन हुनु, धनी हुन्छ भनेर भन्ने चाहिँ एउटा मान्यता छ। किन कालपुरुषको लग्नेश र द्वितीयको सम्बन्ध बन्छ, त्यही भएर यसले चाहिँ धन प्राप्ति गराउँछ भन्ने एउटा चाहिँ मङ्गल र शुक्रको एउटा योग हो। तर यसरी बुझ्नुपर्छ, शुक्र भनेको धन हो, शुक्र भनेको धन हो, मङ्गल भनेको जमिन हो क्या।
धन
त्यो भएको कारणले गर्दाखेरि एकदम जमिनको चाहिँ जमिन जग्गा जमिनहरू धेरै हुन्छ भन्न सकिन्छ क्या।
होइन, कि त जमिन धेरै हुन्छ, कि त ज्योतिष भन्छन् त्यस्ता मान्छेहरू, कि त गर्लफ्रेन्डका धनी हुन्छन्, कि त पत्नीका धनी हुन्छन्।
ठ्याक्कै मिलेछ रक्त अल्पत्ता र झगडा भन्नुभएको छ तल है, त्यो हुन्छ हजुर सेकेन्ड हाउसमा है। ल्यान्ड रिलेटेड काम गर्न मिल्छ, मिल्छ, तर निचो आदि अवस्था चाहिँ हेर्नु पर्यो।
तर अस्मिसजीले चाहिँ नगर्नु है ल्यान्ड सम्बन्धी, तपाईँलाई त दिएको छैन। लग्नमा मङ्गल, चौथोमा शनि छ उहाँको।
लग्नमा मङ्गल चौथोमा शनि, उहाँको कुन तिथिको जन्म हो?
55 सालको उहाँलाई
अनि तिथि कुन तिथिको जन्म हो उहाँको? पूर्णिमा?
तिथि त खोइ थाहा नै छैन, यसो छड्के हेरे उहाँ कुण्डली नै होइन। बेलुका आउनुभएको थियो, मैले हेरेँ नि क्या तपाईँ के कस्तो छ भन्दाखेरि उहाँको कर्कट लग्न, लग्नमै मङ्गल हो, यो लग्नमा शनि, फोर्थमा मङ्गल,
लग्नमा शनि काम छैन।
तर हुँदैन, निचो छ क्या उहाँको। हो, हजुरको बुध नि कमजोर छ, त्यही भएर स्पेलिङ अलिक तल जान्छ, त्यो स्पेलिङ मिलाउनु है। कहिले काहीँ त र र तले नि कहाँ कहाँ पुग्छ अर्थ।
चौथोको मङ्गल त इमोसनल हुन्छ, लग्नको शनि चाहिँ अलिकति कम्पेयर गर्ने खालको एउटा बानी बनाउँछ क्या, चिन्ता दिन्छ क्या लग्नको शनिले। शनि भनेको दुःख हो, लग्न कालपुरुषको लग्न भनेको नीच राशि हो शनिको लागि, मेष राशि भनेको। अनि जुनसुकै राशिमा लग्न दिग्बल पनि मिल्दैन।
दिग्बल पनि पाउँदैन, दिग्बल पनि पाउँदैन लग्नमा।
अनि जुनसुकै राशिको शनि लग्नमा होस् होइन, उसलाई त्यहाँनिर चिन्ता चाहिँ प्रकट गर्छ गर्छ शनिले, कम्पेयर गरेर बस्छ क्या त्यो कुरामा। उसले केही न केही कुरा कम्पेयर गरेकै हुन्छ मान्छेले लाइफमा कसै न कसैसँग, अनि दुखी हुन्छ, दुखी नै हुन्छ है। फोर्थमा मुन, भेनस, मार्स, मर्करी हो गुरु, के गर्दैन त्यसले। वृष लग्न हो लग्न चाहिँ रे।
केन्द्र त्रिकोणमा राहु केतु मात्र हुन्छ, त्यसलाई खाली मान्न त मिल्दैन। अब घरबेटी नभएको घर कस्तो मान्नुहुन्छ त्यहाँ? घरबेटी चाहियो या दृष्टि चाहियो, नत्र त घर बिग्रिन्छ।
राहु भनेको चोर हो होइन। अब विचार गर्नुहोस्, सिधा सिधा अर्थमा भन्नुपर्दाखेरि। नमस्कार महावस्तुजी, नमस्कार।
अस्ति बिचरा जेनजीले घरमा मान्छे हुँदा हुँदै त ल
अनि घरमा मान्छे हुँदा हुँदै ल भनेपछि
त्यस्तै हुन्छ। तर त्रिकोणमा राहु केतु छ भने चाहिँ त्यो घरको स्वामी त्यहीँ छ भने चाहिँ खत्रै राजयोग हो।
चोर र पुलिससँगै
त्रिकोणको स्वामी त्रिकोणमै भयो।
राहु र मङ्गलको युक्ति, राहु मङ्गलको युक्तिमा मान्छे ज्ञानी हुन्छ, भित्र चाहिँ उसको कन्फ्लिक्ट धेरै चलिरहेको हुन्छ, तर मान्छे बाहिरबाट हेर्दा सोझो ज्ञानी नै हुन्छ। किन ज्ञानी हुन्छ भन्दाखेरि त्यो जति नै सुकै ठुलो चोर होस् क्या, राहु भने चोर हो, त्यो पुलिसको अगाडि सोझो भएर बस्छ, चुप लाएर ज्ञानी भएर बस्छ क्या।
नत्र फेरि चोर्न पाइँदैन, त्यही भएर ज्ञानी भएको, अर्कोचोटि चोर्न पाइन्छ भनेर कम बाटो छ।
त्यो ज्ञानी किन भइरहेछ राहु र मङ्गलको युक्ति, राहु किन यो मान्छे ज्ञानी जस्तो देखिरहेछ भन्दाखेरि चोरको पुलिसको अगाडि चोर त शान्त भएर बस्ने हो, त्यही भएर।
यसलाई ठ्याक्कै एउटा उदाहरण त्यो हुन्छ क्या, त्यो खेतमा बसेको त्यो पन्छी जस्तो क्या, कुरेर बस्छ अरे घरमा।
अहिले के पा जस्तै रे, दीपक मनाङ्गे जस्तो जेलबाट नभागी रे। साथी एकदम ज्ञानी सोझो, उसको मङ्गल राहु शुक्र लग्नमा छ मेषमा अरे। त्यो ज्ञानी सोझो देख्नलाई मात्र हो क्या, मैले भनिहालेँ नि।
लग्नमा मङ्गल अनि राहु पनि। मेरो साथी एकदम ज्ञानी सोझो छ, यानि उसको मङ्गल ओहो लाई साथीको लपरिरह होला, ध्यान दिनु। बेलुका सुत्दैन होला, बेलुका मोबाइल मात्रै चलाएर बस्ने हो कि।
राहु लास्ट पटारे। आत्मकारक शनि बक्री भएर टेन्थ हाउसमा। मलाई एउटा कुरा चाहिँ यो हो, मलाई यस्तो खालको प्रश्न सोधेपछि मलाई एउटा कुरा सोध्न, मैले भने तपाईँलाई शनि दशम भावमा बस्दा के हुन्छ ल भन्नुहोस् मलाई। शनि पहिला दशम भावमा बस्दाखेरि के हुन्छ पहिला भन्नुहोस्। म आत्मकारक शनि दशममा बस्दा के हुन्छ भने भन्छु, बक्री शनि दशममा बस्दा के हुन्छ भने भन्छु। यस्तो खालको प्रश्नहरू नगरिदिनु होला। जहिले पनि म यही भन्छु, जसले आत्मकारक पनि भन्न जाने, शनि नि भन्न जाने, बक्री पनि भन्न जाने, दशम भाव पनि भन्न जाने, त्यसको फल के हुन्छ, त्यसको रिजल्ट के हुन्छ तपाईँलाई थाहा छ कि? थाहा छ कि? त्यो थाहा भयो, थाहा छ कि? त्यस्तो खालको प्रश्न नसोध्नुहोस्। पहिला सुरु दशम भावमा शनिले के गर्छ मलाई भन्नुहोस्, म बक्री ग्रहको फल भन्छु त्यस पछाडि। पहिला सुरु दशम भावमा सुरुमा मान्छेले ग्रहको स्ट्राटेजी नै बुझेको हुन्न, प्लान नै बुझेको हुन्न, ग्रहले के दिन खोजिरहेछ के भन्न खोजिरहेछ भन्ने बुझेको हुन्न। ए ग्रह छ, बक्री छ, अस्त छ, यो छ, त्यो छ, त्यो सब व्यर्थ कुरा हो क्या। राहु चेक गर्न आएको जस्तो छ कुरा।
त्यही त, लग्नमा कोही मान्छेको मङ्गलै काफी छ पहिलो कुरो कडा हुन, त्यसपछि मङ्गल राहु ए त्यो कुन राशिमा हो?
यस्तो हुन्छ क्या, लग्नमा जुन ग्रह आयो नि, जुनसुकै ग्रहको दशा अन्तर्दशा चलोस् जिन्दगीमा, लग्नमा बसेको ग्रहको प्रभाव जिन्दगीभरि रहन्छ क्या। त्यो ग्रहको गुण स्वभाव धर्म यसले छोड्न सक्दैन त्यहाँबाट, यो 100% हो।
एकदम।
जुनसुकै ग्रहको दशा चलोस्, उसले लग्नमा बसेको ग्रहको, त्यही भएर रेमेडी गर्नु पऱ्यो भन्दै लग्नमा बसेको ग्रहको रेमेडी गर्थ्यो क्या पहिला पहिला, एकैचोटिमा हुन्थ्यो अनि बाँकी केही गर्नु पर्दैन थियो, त्यो थियो। अथवा जन्म नक्षत्रलाई लिएर गरिन्थ्यो, जन्म नक्षत्रलाई लिएर गर्दा नि मिल्छ।
होइन,
लग्न फेर्न
अब यो चाहिँ यस्तै भयो क्या, मान्छे जहाँ गए पनि होइन टोपी पो फेर्छ त, टाउकै फेरेर त कहाँ हिँड्न सक्छ नि ब्रो।
लग्न फेरि बस।
बाँचुन्जेल।
भने पछाडि राहु हुने त फटै हुने रहेछ क्या हो जीवनभरि रे। पहिला सुरु होइन के गर्नु भन्दाखेरि तपाईँले 10-12वटा 15वटा कुण्डली खोज्नुहोस् लग्नमा राहु भएका, अनि उमेर चाहिँ 48 वर्षको उमेर कटेका 10-15वटा कुण्डली हेर्नुहोस्, उनीहरूको जीवन अनि उनीहरूको जीवनी तपाईँले फलादेश गर्नु पर्दैन, बुझ्नुहोस् के गर्नुभयो, कसो गर्नुभयो, लाइफमा के गर्नुभयो, कसरी हिँड्नुभयो, कुन तरिकाले जीवनयापन गर्नुभयो, अनि थाहा हुन्छ लग्नको राहुले फटाइ गर्छ कि गर्दैन। लग्नमा राहु भएको मान्छे करोडपति पनि हुन्छन् होइन, करोडपति पनि हुन्छन् क्या। यो कम्बिनेसन पनि छ लग्न, तर लग्नको राहुले मात्र दिँदैन, अरू पनि ग्रह हुन्छ, तर लग्नको राहुले त्यहाँनिर मेजर रोल प्ले गर्छ है। अवस्था हुन्छ, राहु कुन राशिमा छ, राहु बसेको राशिको स्वामी कस्तो अवस्थामा छ। यो त मैले अस्तिदेखि भने भने छु नि होइन र, मैले भने भने राहु जुन राशिमा छ त्यसको स्वामीको स्थिति हेरिहाल्नु, त्यसले फल दिइहाल्छ त्यहाँबाट। होला वास्तवमा ज्योतिष केही नपुग्ने रहेछ। खोइ त गुरु मेरो बिहे अस्तिको वर्ष हुन्छ भन्नुभएको थियो। तपाईँ को हो मलाई थाहा भएन होइन। अब त्यो तपाईँ आफ्नो ओरिजिनल नाम लिएर आउनुहोस्, कसले कोसँग सोध्नुभयो त्यो पनि थाहा छैन है। मलाई भने है कसलाई भने
उमेश गुरु, कबाला एस्ट्रोलोजी कस्तो हुन्छ? कबाला।
मैले त फर्स्ट टाइम सुने मैले।
मैले त सुने छैन।
ए, अहिले केपीको बादमा कबाला सिकाउँछ।
सुने मलाई त नो आइडिया, मलाई त केपीको पनि आइडिया छैन केही पनि।
कवाला। कवाली भनेको चाहिँ सुनेको छु, के अरे त्यो हाम्रो रजनीकान्तको फिल्म। हजुरले कवाला ज्योतिले भन्नुभयो, पढाइ ल्याउनु।
ए, त्यो उही होला, त्यही स्पेलिङ होला, मैले कबाला भनेछ।
होइन होइन, त्यो हाम्रै हो कि।
ग्रहको शनि राहु र बृहस्पतिको कन्जक्सन चाहिँ मैले नि शनि राहु र बृहस्पतिको कन्जक्सनमा चाहिँ यो मान्छेलाई तपाईँले जति रेमेडी दिनु यसले गर्दैन,
कवाला एस्ट्रोलोजी यो
तपाईँलाई टेर्दै टेर्दैन यसले।
कवाली चाहिँ सुनेको छु। ए, दक्षिण भारतको हो कि यतैको हो महावास्तुजी त्यो चाहिँ?
थाहा भएन मलाई त।
अँ, म पनि हेर्छु, त्यसै कारण सोधेको उमेश गुरु तपाईँहरूसँग, मलाई थाहा छैन।
मैले त फर्स्ट टाइम सोधेको हो, सुन्दैछु।
मलाई केरल प्रश्न, केरल चाहिँ थाहा छ मलाई एउटा, अनि अर्को एउटा पुल्लीपानी ज्योतिधाम भन्ने थाहा छ, योग पञ्चिका भृगु पञ्चिका लगायतको ती कुराहरू चाहिँ मलाई थाहा छ। मलाई अरू चाहिँ त्यस्तो आइडिया छैन। म अलिकति वैदिक
तपाईँहरूले हेरेर मैले यत्रो पढ्ने थालेको, म त पढ्थ्यो पढ्थिनँ जिन्दगीमा पनि।
मैले चाहिँ ज्योतिषको किताब एउटा पाउनुपर्छ।
म त महावास्तु पढिसकेको थियो, यही इसीमै म स्टप हुन्थ्यो, म अगाडि नै बढ्थेन। पराशर पढेपछि मलाई अलि राम्रो लाग्यो, गर्ने मन लाग्यो, सिक्ने मन लाग्यो।
हाम्रो सङ्गतले बिगाऱ्यो हजुरलाई नि।
खालोमा गुरु
बिगारेको छैन, इन्टेलिजेन्ट बनाइदिएछ अलिकति।
गुरु एउटै घरमा चाहिँ चार ग्रह बस्दा राजयोग हुन्छ भन्छन् नि, के त्यो एउटै घरमा बस्दा राजयोग हुन्छ चाहिँ कसले भन्नु पहिला त्यो भन्नु न। राम्रो त लग्नमा रहेछ अहिले आएर।
त्यो एउटै पनि कन्डिसनै हुन्छ, कहाँ राजयोग हुनु।
मेरो त राम्रो ठाउँमा छ दुइटै।
एउटै त्यो नेपालको नेताहरू बसे जस्तै हुन्छ एकै ठाउँमा, के कुरा। कन्डिसन शुभ शुभ ग्रह चारवटा बस्यो भने राजयोग हुन्छ। अब एकदम मङ्गल राहु शनि सूर्य बस्यो भने त गयो। कन्डिसन कहिलेकाहीँ एउटै ग्रहले नै राजयोग खेलाउँछ कहिले।
कवालीजी केपी ओलीको जान्न सकिएन, अरू के छ? देश कसले चलाउँछ गुरु जेनजी?
के प्रश्न आयो बिचमा, के टपिकमा कुरा चलिरहेछ? कवाली त नेपाली लोकदोहोरी जस्तो हुन्छ ल। एउटा कुरा तपाईँहरूलाई अब राहुले
होइन, त्यो होइन, त्यो ठट्टा गर्नुहुन्न धेरै, त्यो हुन्छ नि।
शनि बृहस्पति
ज्योतिषमा हाम्रो त अनन्त शास्त्र छ नि है, जे पनि हुनसक्छ, छैन भन्ने नि।
कुरै नगर्नुहोस् रे, मैले भन्नै पर्दैन है। शनि राहु र बृहस्पति लग्न छ नि, यो मान्छेलाई तपाईँले यसो इमोसनल ब्ल्याकमेल गर्न खोज्नु, त्यो तर्सिँदैन। अथवा यसलाई चाहिँ अलिकति घुर्की लाएर तर्सनु खोज्नु, यो तर्सिँदैन। ला तैँले सकेको गर भन्छ क्या यसले, डराउँदै डराउँदैन केहीबाट पनि, के काम यो ग्रह?
हो। त्यो एउटा ऱ्यापरको गीत आउँछ नि, सकिनस् तेरो भन्छ, अनि त्यसपछि अर्को डाइलेग।
टेर्दै टेर्दैन यसले, गाह्रो छ, कसैलाई टेर्दैन यस्तो कुरा आउँदाखेरि है। शनि सङ्कटा र बृहस्पति सँगै सङ्कटा के भने अब कवाली एस्ट्रोलोजी रे
कवाली।
जिउस एस्ट्रोलोजी रहेछ कवाली रे। ए खै गुरु फोर्थमा शनि उच्च हुँदा मिश्रित फल दिने, सामान्य फल दिन्छ क्या, यस्तो हुन्छ कि होइन। त्यो अलिकति तपाईँको विवाहमा आउने जो त्यहाँ जन्तीहरू हुन्छन् नि, त्यो जन्तीहरू हेर्नु होइन कस्ता तोरीहरू आएछन् भन्ने जस्तो फिल हुन्छ क्या। शनि उच्च त उच्च हो चौथो भावमा होइन, तर सप्तमेश हो नि त, चौथो घरमा उच्च हुन्छ। तपाईँको विवाहमा आउने जो मान्छे जन्ती अथवा चाहिँ जो व्यक्तिहरू हुन्छन् नि, त्यति अलिक म्यानर नभएका मान्छेहरू आउँछन् क्या, तपाईँलाई नै नराम्रो लागिरहेको हुन्छ, कस्ता मान्छे आएछन् भने जस्तो तरिकाले पर्छ कि। त्यो एउटा चाहिँ नराम्रो हो। अर्को एउटा राम्रो त अब उच्चको शनि भइसकिसके पछाडि त्यसले त एउटा शशयोग बनाइहाल्छ, शशयोगको फल पनि छ केही न केही राम्रो, त्यो त दिन्छ। शनि गुरु राहु बाह्रौँ भावमा आउँदा नि यो फल्क एस्ट्रोलोजी एकर्डिङ टु यो भिलेज भन्नुभयो, ए होला होला, न्यू प्लानेट अराइभ सङ्कट अनि होइन, मैले भन्न खोजेको सेमलेस मान्छे आउँछ क्या विवाहमा, त्यो त्यसरी बुझ्नु, सेमलेस मान्छे आउँछ। उच्चको शनि देख्दा देख्दै पनि फलादेश गर्ने बेलामा जहिले पनि दिमाग लाउनु है, फलादेश गर्नुलाई एकदम सोच विचार गरेर फलादेश गर्नु। चौथो भावमा शनि गाह्रो छ, जस्तै कर्कट राशिको शनि चौथो भावमा छ, तपाईँले घर किन्नु बनाउनु ओर्नु अनि त्यसरी पूजा लाउनु, पूजा लगाएपछि मान्छेहरू बोलाइन्छ, हेर्नु कस्ता खालका मान्छे आउँछन्, कस्ता खालको बिहे नाटक देखाउने मान्छेहरू आउँछन्। चौथोको शनिको कामै त्यही हो क्या। ती मान्छे चाहिँ को हो भन्दाखेरि पूर्वजन्ममा तपाईँले चाहिँ अलिकति तिनीहरूलाई अलिकति यो व्यङ्ग्यात्मक रूपमा बेइज्जत गरे कि, मतलब आवश्यक नपरिकन पनि कोही कोही मान्छेलाई व्यङ्ग्यात्मक रूपमा बेइज्जत गरिदिने खालको हुन्छ नि कोही कोही मान्छे, हो ती मान्छेहरू नै यहाँ आएर अनि तपाईँको कार्य बिथोलिदिने हुन् कि त्यहाँनिर, त्यस्तो हुन्छ एकदमै। ज्योतिषशास्त्र पूर्वजन्मसँग कनेक्टेड छ, जसले जेसुकै भने पनि हरेक ग्रह पूर्वजन्मसँग कनेक्टेड छ। पञ्चम भावसँग मात्र सरकार छैन, दशम भावमा शुक्र छ भनेदेखि पूर्वजन्ममा तपाईँले कोही व्यक्तिको पैसो अथवा पैसा नै होइन, शुक्र भन्दा खाना हो, कुनै किराना पसल भनौँ या कुनै एउटा व्यापार गर्ने कुनै पसलबाट तपाईँले गएर केही सामान किनेर ल्याउनु भयो, त्यो सामान तपाईँले खानु कति खानुभयो खानुभयो, अनि त्यो बढी भएको सामान चाहिँ फालिदिनु भयो, ओभर युज गरेर फालिदिनु भयो, बिगार्नु भयो त्यसलाई। त्यही भएर तपाईँको जन्ममा दशम घरमा शुक्र आएको हो। अनि जो व्यक्तिबाट तपाईँले पैसा त्यो सामान लिएर आउनुभयो त्यो व्यक्तिलाई तपाईँले तिर्नु भएको छैन क्या, हो अब यो जन्ममा चाहिँ तपाईँको हाकिम बनेर आउनुभयो कि त्यो, अनि त्यसले पेलाउने हो तपाईँलाई दशम भावमा। त्यस्तो हुन्छ। हरेक ग्रह पूर्वजन्मसँग कनेक्टेड छ, हरेक ग्रह जहिले पनि गाह्रो हुन्छ दशम भावमा कुनै पनि, मतलब शुक्र आउँदाखेरि शुक्रलाई त्यहाँ दिशा बल नै मिल्दैन। जो नर्मल्ली विचार गर्ने भने दशममा शुक्र छ र चाहिँ शुक्र भएको बेलामा चाहिँ शुक्रसँग सम्बन्धित काम गर्दा तपाईँलाई लाभ हुन्छ, फाप्छ भनेर पठाइदिनु, त्यो त्यहीँ डुब्छ, कामै छैन त।
शुक्र दशम भावमा हुँदाखेरि शुक्रसँग सम्बन्धित कामहरू फाप्दैन, 100% फाप्दैन, त्यतिसम्म कडा हुन्छ यो है।
शुक्र राहु सँगै एट हाउसमा हुँदा विदेशमा बास हुन्छ प्रेमाजी, हजुरको जस्तै।
यो कुरा चाहिँ नबिर्सिनुहोस् है।
हजुर विदेशमा हुनुहुन्छ नि प्रेमाजी, शुक्र राहु सप्तममा अष्टममा हुँदा विदेशमा बसिन्छ।
पोजिटिभ एस्ट्रो भाइबजीले के भन्नुभयो र मैले अन्य कुरा नबिर्सनुहोस् भन्नुभयो चाहिँ भन्नुभएको चाहिँ के छ कुनी?
को प्राइभेटबाट आउनुभएको छ हजुरले चिन्नुभयो।
राम राम। मैले पनि देखेको छु त्यस्ता है। ल ठिक छ। होइन त्यो अलिअलि त्यो कहिलेकाहीँ कुरै कुरामा भनिहाले, त्यो सबैलाई नै त्यो फिल हुन्छ भनेर भने हो कि। निचो शनि चौथोमा हुँदा चाहिँ राम्रो मान्छे आउँछन् भन्ने मिल्यो कि नाइरी? कसरी आउँछ त निचको शनि चौथोमा हुँदा?
झनै झनै न्यु खोज्न आउँछ।
निचको शनि चौथोमा हुँदाखेरि त्यो मान्छेलाई विश्वास गर्न सक्नुहुन्छ तपाईँ? जो मान्छेको ल तपाईँहरू मध्ये नै कसैको छ भने मलाई माफ गरिदिनु होइन, तर म तपाईँहरूलाई प्रत्यक्ष रूपमा भन्न सक्छु, म तपाईँहरूलाई विश्वास गर्न सक्दिनँ निचको शनि चौथोमा हुँदाखेरि। कुन चाहिँ बुकमा छ गुरु यो ग्रह र प्रभाव के हो पूर्व? यो बिपिएचएसमै छ हजुर, यो बिपिएचएसमै छ, निकाल्नु पर्यो यहाँ, यसलाई मन्थन गरेर झिक्नु पर्यो, धेरै टाढा धेरै पर छैन।
यो बिपिएचएस
पकाउन र खुवाउन रुममा मान्छे उहाँले भनेको छ।
भनेको चाहिँ ठुलो समुद्र हो कि निकाल्नु भने भेटाउनुहुन्छ यहाँ। अब दुधमा घिउ हुन्छ तर त्यो दुधमा घिउ त देखिँदैन नि हजुर, त्यस्तै हो क्या। अब त्यहीँ छ, खोज्नुपर्छ तपाईँले मात्रै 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 मेहनत गर्दा गर्दै अनि बिस्तारै निक्लिन्छ।
बक्री शुक्र छ अरे दशम भावमा, वृश्चिक राशि जिआरपी सेभेन्थ हाउसमा।
धेरै राम्रो नि, कति माया गर्ने मान्छे आउँछन् बक्री शुक्र भयो भने दशममा।
किन वीरभद्रीका फोर्थ हाउसमा छ र चौथो भावमा छ नि? मैले त चौथो भावमा भनेको निजको छ नि, चौथोमा।
छैन, उहाँको छैटौँमा छ, राम्रोसँग।
चौथोमा भने मैले अर्को भने होइन है, मेरो त अझै बक्री शुक्र छ।
तर हामी वीरभद्रजीलाई त विश्वास गर्न सकिन्छ नि त, फेरि उहाँ त एकदम त्यो छ नि त। तर उहाँको चाहिँ चतुर्थ चाहिँ निधो छ है फेरि, त्यो चाहिँ भन्न मिल्छ। त त्यो भएर केही हुँदैन। चतुर्थ जे भयो भने गुरुसँग हुनुहुन्छ नि त, यो गुरुको सङ्गत भएर सुध्रिनु भयो भन्न नमिल्ने। अहिले कमेन्टमा मलाई फेरि म्यासेजमा गाली गर्दा।
एक तो केरेला अर्को निम काँडा।
10 भावमा शुक्र छ, यो त अस्ति नै भन्नुभएको थियो, दसौँमा छ उहाँको नि।
के हो के हो यो थाहा छैन। बिपिएचएस मेरुदण्ड, एकदम मेरुदण्ड हो। बिपिएचएस जस्तो मेरुदण्ड अरू केही पनि नै छैन है। एभ्रिथिङ is बिपिएचएस, यसले नै गर्छ सबै कुराहरू। दशम भावमा शुक्रले, पूर्वजन्ममा तपाईँले खानु भएको छ, तिर्नु भएको छैन, त्यही मान्छे आउँछ तपाईँलाई पेलाउन कामकाजमा अब है।
होइन, बिपिएचएस मेरुदण्ड होइन, बिपिएचएस सम्पूर्ण शरीर नै हो क्या, त्यो शरीरको मेरुदण्ड भन्न मिल्छ, पुरै शरीर हो नि।
शरीर
मेरुदण्ड चाहिँ त्यहाँ भित्रभित्रै छ कतै।
लग्न कुण्डली र चन्द्र कुण्डली हेर्छन् होइन, ठाउँ अनुसार होइन, लग्न कुण्डली र चन्द्र कुण्डली हामीले पनि हेर्न पर्ने हुन्छ, दुइटै हेर्नुपर्ने हुन्छ। चन्द्र कुण्डली गोचरको लागि बढी प्रयोग हुन्छ भने लग्न कुण्डली तपाईँको व्यक्तिगत भए। सिक्स हाउसमा केतु मुन हुँदा दोष लाग्ने होइन हजुर, यो एकदम मेन्टल फ्लक्चुएसन हुन्छ, एकदम दिमागले चाहिँ अलिकति धेरै गाह्रो हुन्छ त्यो।
दशमको दस दशमको शुक्रले फिल्म इन्डस्ट्री चाहिँ होइन, फिल्म चाहिँ हेर्छ है।
होइन, हुँदैन हुँदैन, त्यो कामै छैन त्यो दशमको शुक्रले कहाँ छ अहिलेसम्म यत्रो धेरै चाहिँ तपाईँको के भन्छ भनौँ न हिरो हिरोइनहरू भए हेर्नु होला, धेरैजनाको कुण्डलीहरू हेर्नु होला, तपाईँले झुक्किएर एक दुईवटा कुण्डलीमा भेटाउनु होला, अह दशमको शुक्रमा हुँदैन त्यो एक दुईवटा कुण्डलीमा पनि हेर्दा त्यो दशमको शुक्रले होइन, त्यो अरू कुनै ग्रहले दिया हुन्छ। शुक्रभन्दा नि फिल्म इन्डस्ट्रीमा बुधले काम गर्छ क्या बढी।
बुध भनेको गला हो, बुध भनेको एक्सन हो, बुध भनेको चाहिँ अब नाच्ने ओर्ने, तपाईँको जिउहरू हल्लाउने मर्काउने हो।
त्यो त हो।
खासमा बुधले गर्ने काम हो क्या त्यो। मान्छेले शुक्र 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 भनेको तपाईँको एपियरेन्स मात्र हो, राम्रो चिटिक्क कतिको हुनुहुन्छ भनेर हेर्ने हो कि बुध हो कि खासमा फिल्म इन्डस्ट्रीको कारक।
चौथो शुक्रले
किनभने यसको एडभर्टाइजमेन्ट गर्नुपर्छ, टिभी सो हो, टिभी सो थर्ड हाउस हो मर्करी होइन, इन्टरटेनमेन्ट फिफ्थ हाउस हो। त्यही भएर पञ्चम भावमा चाहिँ बुधलाई इन्टरटेनमेन्टको लागि या चाहिँ टिभी सोहरूको लागि या त्यस्तो खालको कुराहरूको लागि राम्रो मानिनु कारण त्यो हो, शुक्र होइन नि।
उहाँले यो टेनकै शुक्र मात्र समातेर बस्नुभयो क्या, अरू अरू ग्रह पनि त हुन्छ नि सत्य सनातनजी। टेनको शुक्र शुक्रजन्य लाइनमा नजानु भनिसक्नु भयो त।
शुक्रजन्य लाइनमा नजाने कामै छैन क्या दशमको शुक्रले।
अरू अरू ग्रह खेलाउनु न सत्य सनातनजी, अब शुक्रजन्यमा हजुरलाई भएन क्या।
दशौँको मालिक निचो भयो भनेदेखि तपाईँलाई जुन कर्म गर्न दिइन्छ त्यो कर्म तपाईँले पुरा गर्न सक्नुहुन्न, गाह्रो हुन्छ त्यहाँ।
लु भने त्यो कर्ममा नि विश्वास गर्न सकेन है, तपाईँ को हुनु भनेर त चिनिराख्नु पर्यो।
यो जन्ममा दान दिने हो, दिल हो दान, कलियुगमा दान नै हो श्रेष्ठ हो है। सतयुगमा सत्य, सत्य बोल्ने, त्रेतामा तपस्या गर्ने, द्वापरमा दया, मान्छेलाई दया आदि इत्यादि यस्तो खालको गर्ने भने कलीमा दान। जब मान्छेले दान गर्न छोड्छन् अनि कली लाग्छ भन्ने एउटा भनाइ छ कि। बुध रहेछ अरे, हो गुरु बुध के को कुरामा बुध आएको भनिहाल्यो अघि न। शुक्र अनमोल केसीको बुध सौगात मल्ल।
टेलिभिजन ए के अरे
ए शुक्रले
ए
फिल्म।
दिएको छ गुरु।
बिना शुक्रले मात्र काम गर्दैन, बुध नै चाहिन्छ कि त्यहाँनिर, बुध नै मेन हो कि।
शुक्र शुक्र भनेको एउटा राम्रो फोटो जस्तो या राम्रो त्यो फेस दियो क्या, अब त्यो कला दिनको लागि बुझ्नै चाहियो नि त।
मोडलिङ भयो तपाईँको जस्तै फेसन सो टाइप क्या, त्यस्तो चाहिँ हुने भयो। तर अब बोल्ने कुरा त बुधबाटै हेऱ्यो नि त।
हो गुरु बुधले
तर अलिकति एक्टिङ पनि त चाहियो नि त, त्यो त अलिकति कला चाहियो नि त, त्यो त बोल्ने कला त बुधैबाट हेरिन्छ नि।
अब त्यसको लागि म
बोल्ने कला छ, एक्टिङ गर्नु परेन, बुध हो क्या, शुक्र होइन नि। शुक्रले त एपियरेन्स तपाईँ राम्रो चिटिक्क पर्ने ओर्ने त्यो मात्र हो तपाईँको झलक शुक्र
शुक्रको त्यो एउटा मोडलिङको पाटो चाहिँ हो, तर त्यो प्योर एक्टिङ चाहिँ होइन क्या त्यो।
हो। सोग्रीले नि के, सोग्री भयो भनेदेखि त्यसलाई एउटा राशि बल मिल्छ, स्थान बल मिल्छ, स्थान बल मात्रै मिल्छ त्यसलाई, दिग्बल मिल्दैन, दिग्बल मिल्दैन कहिले पनि शुक्रलाई। जुन ग्रहलाई दिग्बल मिल्दैन, जस्तै मानिलिउँ शुक्र दशममा छ, यसलाई दिग्बल मिलेन, शुक्रको दिशा दक्षिण पूर्वी, दक्षिण पूर्वी दिशा कुनै मन्दिर घुमेर भ्रमण गरेर आउनुहोस्, त्यो शुक्र ठिक हुन्छ क्या खासमा।
अब कस
दिग्बल त फेरि चन्द्रमालाई पनि मिल्दैन होइन दशममा त।
शुक्र चन्द्रमालाई पनि मिल्दैन, चन्द्रमा र शुक्रलाई मिल्दैन नि दशममा दिग्बल।
मिल्दैन चन्द्र शुक्रलाई।
शुक्रले फेस चाहिँ दिएको छ गुरु, अब उमेरले डाँडो काट्ने थाल्यो, नजाने फिल्ममा अरे, फिल्म मोडलतिर अरे। होइन, प्रायः जसो शुक्र नै हेर्नुहुन्छ, म आफै पनि शुक्र नै हेर्थेँ पहिले पहिले, तर यसो विचार गरेँ, ह्यान्डिक्राफ्ट थर्ड हाउस भनेको टिभी सो हो, टिभी सो भनेको थर्ड हाउस नै हो जहिले पनि। शुक्र त कनेक्सनै छैन त त्यहाँनिर, जितै दिँदैन शुक्रले त्यहाँ।
आजको समयमा त बुध झन् कनेक्ट भइरहेको छ क्या, यो समयमा त झनै। अहिले कति कलाकारको हेरौँ न फेस कति राम्रा छन्, तर माग्ने बुढा धुर्मुसहरू चलेकै छन्, दिपक राजगिरीहरूले कतिले हिरो नै मान्दैनन् तैपनि चलेका छन् त, उनीहरू राम्रै छ कला त। अहिले नाम लिन चाहिँ गाह्रो मानिरहेको थियो, फेरि रिसाउलान् मान्छे भनेर।
इक्जाम्पल चाहिँ क्या सही दिनुहुन्छ।
हो नि त, किनकि अब अरूले खिजाए पनि उहाँहरूको जसले जे भने कला त राम्रो छ नि त, नत्र भने त त्यो कति खिजाउँछ नि। अब माग्ने बुढाले यस्तो राम्रो हिरो नि भनेर बिचरा, अब कलाले हो नि त, फेसले होइन नि त।
फिल्म इन्डस्ट्रीमा अनुहारले नै चलेको भएदेखि त अहिले अनुहार पराए जति सबै फिल्ममा गइहाल्थ्यो नि,
त्यही त।
त्यो कुरा भन्न मिल्दैन नि। लग्नको बुधले नि दिँदो रहेछ फिल्म लाइनमा। त्यो त अब दशमेश बुध भयो या दशमेशसँग युक्ति दृष्टि गर्यो, शनिले दिगयुक्ति दृष्टि गर्यो दशमेश भएर, त्यो खालको कन्डिसनहरू आयो भनेदेखि देखिन्छ। शनि जुन ग्रहसँग या जुन ग्रह शनि जुन ग्रहसँग बस्यो त्यो ग्रहसँग सम्बन्धित कामहरू गरिरहेको पनि देखिन्छ क्या धेरै। शनि कर्म हो, त्यो ग्रह चाहिँ के कर्म त भन्दा त्यो ग्रह सम्बन्धी कर्म, त्यो पनि देखिन्छ प्राय होइन।
एकजनाले म्युजिक भिडियो खेल्नु तपाईँले, म चाहिँ मोडल बन्छु रे क्या।
एकादशस्थो गोविन्दे
मेरो त शुक्र ठाउँमै छ फेरि, मलाई त फाप्छ फेरि, राशि पनि खत्रै लिएर बसेछ।
अस्ताभिमुखे सूर्ये उदिते सम्पूर्ण मण्डले चन्द्रे गमनं बुधस्य लग्ने उदितास्तमौ।
नेपालमा प्रभु एकजना के अरे हिरो ज्योतिष हुनुहुन्छ, ज्योतिष भएर फिल्म खेल्नु भएको छ नि, मेरो पनि भविष्य त्यतैतिर छ क्या प्रभु।
हो, तपाईँ अब डान्स गरेको भिडियो बनाउनु थाल्नु क्या गुरु अब। हो,
अब त्यहाँ दारा कारा बसेको छ त्यही भएर।
ए मैले
भजनमै भए पनि।
एउटा कुरा मैले बिर्सिरहेको छु, अस्तिदेखि भन्छु भनेको, त्यो हाम्रो नेपालको माहौल यताउताले गर्दाखेरि मैले भन्न बिर्सेछु। मङ्गल तुला राशिमा छ, कालपुरुषको अष्टमी सप्तम घरमा आइरहेछ। भगवान पशुपतिनाथको दर्शन गर्ने बेला यही हो है।
ए अँ, तपाईँले अस्ति नै भन्नुभएको तुलामा।
मतलब भक्तिभावले चाहिँ जुन बेला गएर गरे पनि हुन्छ, भक्तिभावले गर्नु छ भने तपाईँहरूले सधैँभरि गएर गरे पनि हुन्छ। तर तपाईँहरूलाई केही स्पेसल्ली त्यो गरिसके पश्चात त मेरो लाइफमा केही चेन्जेस आओस्, एज अ रेमेडीको रूपमा होस् केही भन्ने खालको जस्तो तरिकाले तपाईँले सोच्नु भएको छ भनेदेखि यो मङ्गल लगभग लगभग कार्तिक मध्य मध्य आसपाससम्म यो मङ्गल तुला राशिमा बस्छ। यो टाइम अवधि बिचमा पशुपतिनाथको दर्शन गर्नु बहुत राम्रो छ। यो कुरा मैले ठ्याक्क अस्तिदेखि भन्छु भन्दा भन्दा मैले बिर्सिरहेको थिएँ कि।
You never know Guru, start गर्नुहोस्। यही स्पेलिङै बुझ्दिनँ म, के फिल्म बुझ्थेँ र भने प्रेमाजी।
आफू जाने पा छैन एउटा गीतमा मोडलिङ गर्नुहुन्छ भनेको दाइ पिट्न रे। 10th house 10 March भेनसले दिन्छ त गुरु फिल्म लाइन इन्डस्ट्रीमा हेर्नु न निता। तर मर्करीको रोल चाहिँ एकदम म्याक्सिमम हुन्छ है, त्यति चाहिँ मैले भनिदिएँ। जस्तै निता ढुङ्गानाको हस्बेन्ड नाम बिर्सेँ रे। मैले सुनेको तुला राशिको धेरै जसो सेलिब्रेटी हुन्छन् रे।
हुन्छ, केही न केही हुन्छ।
अब त्यो चाहिँ हेर्नै पर्छ। तुला राशि एउटा रिचेस्ट राशि, मतलब धनी राशि पनि हो राशिहरूमध्ये, त्यही भएर पनि यो हुनसक्छ।
तुला राशिमा पनि अलिक चित्रा स्वाति ल्यायो भने त गइगयो नि, केही न केही सम्भावना चाहिँ बन्यो।
आफ्नो फिल्म फ्लप खान्छ, ठिक छ। अब त्यो
त्यो शुक्रबाट केन्द्रमा बुध भइदियो भने पनि काम गर्यो नि त फेरि, त्यो नि हेर्नु।
मैले त त्यस्तो कुरा मैले कसैको नाम तोकेर कसैको नाममा केही नि भनेको छैन है। तपाईँहरूले त्यसरी नाम लेखेर कमेन्टमा नाम लेखेर नभन्नु। मैले अहिलेसम्म त्यसरी केही भनेको छु त मैले त्यहाँ जसको यहाँ हाम्रो यहाँ एकजना ज्योतिषी गुरुको नाम लिएर अनि भन्नुभएको नि, मैले त त्यसरी कसैको नाम तोकेको छैन, मैले त्यो टपिकै निकालेको छैन।
के विषयमा प्रभु? हरिहर हरिहर।
होइन, यहाँ नामै आयो क्या, नाम त्यसरी नलेखिदिनु क्या कसैको पनि। भावमा भए पनि
ए नाम नलेख्नु, त्यही भएर नाम मलाई पनि थाहा छ प्रभु, त्यही भएर सङ्केतमा बोलेको के, हाम्रो रेकर्ड भइरहेको छ, त्यता नजाउँ,
त्यही त।
अलिक मिल्दैन नि त, नाम थाहा छ मलाई, त्यही भएर सङ्केतमा बोलेको।
मन्त्राणि नक्षत्रं सगुणं ग्रह भाग्यकाले प्रसन्नः स्युः भाग्य निष्फलं। यस्तो हो क्या पोजिटिभ एस्ट्रो भाइब जी। संस्कृत त ठिक छ, राम्रो लेख्नु भएको छ होइन, होइन संस्कृत पढ्नु पनि भएको रहेछ, तर संस्कृत पढेर मात्र भएन नि त, कुण्डली पनि त हेर्नु पऱ्यो नि त होइन। कुण्डली हेर्नु पऱ्यो, यो संस्कृतको श्लोक त्यसमा कसरी लागू भएको छ कुण्डलीमा जान्नु पनि पऱ्यो। अब मैले यहाँ संस्कृत बोल्न थालेँ भने मलाई 55 जना हेर्ने हुनुहुन्छ, 55 जनाले दुई चारजनाले त बुझ्नु होला, अनि बाँकीले बुझ्नु सक्नु हुँदैन। त्यही भएर पनि संस्कृत भाषाको धेरै प्रयोग नभएको हो यहाँ होइन। त्यही भएर संस्कृतमा लेख्न त ठिक छ, लेख्नु राम्रो हो, तर यहाँनिर समसामयिक परिस्थिति हेरेर संस्कृतमा लेख्ने र बोल्ने गर्नुपर्छ क्या। एक दुईजनाले बुझेर भएन, सबैले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर नेपालीमै लेख्दाखेरि पनि हुन्छ है। त्यो जान्दछु भनेर लेख्नु पर्दैन, जान्न त हामीले पनि जान्दछौँ। म यहाँ बसेर मैले संस्कृत बोल्न थालेँ भनेदेखि, संस्कृत बोल्ने भन्दा नि यस्तै खालको श्लोकहरू मैले भट्टाउन थालेँ भनेदेखि म रातभरि बोल्न पनि सक्छु। संस्कृत बोल्ने भन्दा नि मलाई श्लोकहरू धेरै कण्ठ छ, तर यहाँ मैले बोलेर मात्र काम छैन, बुझ्नेले पनि बुझ्नु पऱ्यो नि त, त्यो पनि हो नि त है। अघिदेखि संस्कृतमा लेख्नु राम्रो हो संस्कृतमा लेख्नु, तर सन्दर्भ र परिस्थिति, मान्छेको माहौल हेरेर लेख्दाखेरि राम्रो हुन्छ कि
अरूले बुझ्नु पनि पर्यो। एकजना मान्छे चाहिँ
बुझ्नु।
होइन, अब यहाँ
एकजना मान्छे चाहिँ क्या एकजना हामी त हेरेको हेरे एकजना मान्छे चाहिँ क्या गुरु, एकजना गुरु भट्टा गएको रे कथा सुन्नको लागि 3 घन्टासम्म सुनेको सुनै गरेछन् रे। अनि त्यसपछि के सुनेर आयो भने गुरु त एकदमै विद्वान हुनुहुँदो रहेछ, संस्कृतमा बोल्या बोली बोल्या बोले हुनुहुन्थ्यो भनेछ। अनि के बुझिस् त भने केही बुझिनँ बुझ्दा चाहिँ भन्दै 3 घन्टा।
होइन होइन, त्यो हो के खासमा यसो विचार गरेर काम छैन नि त, बुझ्नेले बुझ्दैन, अन्त लेखेर मात्र के गर्ने होइन। यहाँ हामीले पराशर होरा शास्त्र पढ्दाखेरि सधैँभरि 3टा 4वटा श्लोक त हामीले सधैँभरि गरिरहेको छौँ होइन।
फेरि
सन्दर्भ, समय, परिस्थिति त्यो हेरेर बोल्ने हो क्या, अथवा त्यो हेरेर लेख्ने हो क्या संस्कृत भनेको। यहाँ आवश्यक छैन।
फेरि यही कुरा हजुरले विद्वत सभामा बोलिदिएको भए उहाँलाई फेरि वाह वाह हुन्थ्यो फेरि।
ठ्याक्कै त्यही हुन्थ्यो। अब यहाँनिर
अस्ति यहाँ देवनाथको गुरु आएको बेला यहाँ आएर ट्याकल गरे भए त हुन्थ्यो नि त्यति बेला। होइन, होइन त। ए।
ल ठिक छ है। अब आज मैले सबै कुराहरू भने, यहाँ तपाईँहरू आज धेरैजना हुनुहुन्छ हेर्ने। अब मैले एउटा कुरा लास्टमा सधैँभरि गर्ने कुरा, कोही यदि तपाईँहरू ज्योतिषशास्त्रसँग सम्बन्धित विषयहरू पढ्न इच्छुक हुनुहुन्छ या तपाईँहरूको साथी कोही इच्छुक हुनुहुन्छ भनेदेखि पनि इन्फर्म गरिदिनु होला। मसँग रेकर्डिङ क्लासहरू एभाइलेबल छ, एउटा बेसिक क्लासकै रेकर्डिङ क्लास एभाइलेबल छ पुरै, अनि अर्को भनेको तपाईँको ब्ल्याङ्क चार्ट प्रेडिक्सनको छ, र अर्को एउटा चाहिँ तन्त्र मन्त्र लागेको कुण्डलीलाई कसरी एनालाइसिस गरिन्छ, कुण्डलीलाई हेर्दाखेरि तन्त्र मन्त्र लागेको छ कि छैन कसरी हेरिन्छ भन्ने विषयको टपिकको, यो तिनवटा विषयमा चाहिँ रेकर्डिङ क्लास एभाइलेबल छ। र रेकर्डिङ क्लास नपढ्ने या फिजिकल क्लास पढ्ने या अनलाइन क्लास लाइभ क्लास पढ्ने भन्ने खालको सोच बनाउनु भएको छैन भने तपाईँले एउटा टिम 5-7 जनाको चाहिँ एउटा टिम मिलाउनु होला र त्यस पछाडिबाट मलाई इन्फर्म गरेर पढ्न सक्नुहुन्छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नुभयो भनेदेखि म सबै क्लासको जानकारीहरू चाहिँ वाट्सएपमै गराउँछु। यो जानकारी मैले तपाईँलाई गराएँ है, तपाईँहरूलाई गराएँ। र आज लामो समयदेखि धेरैजना बस्नुभयो, आज लगभग लगभग 35-40सम्म हुनुहुन्थ्यो पहिला पहिला, आज 60-65जना हुनुभयो र धेरै प्रश्नको समाधान पनि गरियो जस्तो लाग्छ मलाई है, धेरै प्रेडिक्सनहरू पनि गरियो। अनि तपाईँहरू सधैँभरि आउनुहुन्छ, त्यही भएर मैले यो प्रायः जसो एउटा फल दिँदै गर्छु। एउटा कुरा ल, अब मैले एउटा लास्टमा अब म आज एउटा सूत्र दिएर जान्छु, के त सिद्धियो नि त, ढुक्क भयो क्या। सप्तम घरमा सूर्य जुन राशिमा छ नि, राशि हेर्नु होला, राशि हेर्नु होला, त्यो राशि रिलेटेड व्यक्तिलाई यो मान्छेको चाहिँ हस्बेन्ड या वाइफ जो हुन्छ नि, पति या पत्नी, मन पर्दैन क्या। यो लेख्नु होला जहिले पनि। जस्तै मानिलिउँ वृष राशिको सूर्य सप्तममा छ भने उसको लेडिजको कुण्डली छ एकछिनलाई, वृषको सूर्य सप्तम भावमा छ भने उसको परिवारलाई नै उसले चुज गरेको या उसले बिहे गरेको मान्छे मन परिरहेको हुन्न कि। कर्कटको छ भने आमालाई मन परिरहेको हुन्न होइन। राशि हुन्छ नि, राशि जुन राशिमा सूर्य सप्तम घरमा छ कुण्डली हेर्नु होला, एकदम विचार गर्नु होला। त्यही भएर मेषको सूर्य सप्तममा आउँदाखेरि राम्रो त हो, उसको पत्नीलाई सबैले राम्रो नै भनिरहेको हुन्छन्, तर मेष राशि भने के हो?
आफू स्वयं भयो।
सक्यो होइन।
ल है, तुला लग्नमा वैशाखमा जन्मेको
अब बुझ्नु होला, सब राशि राशि अनुसारको व्यक्ति भनेपछि अब त्यो कन्या राशि, मीन राशि, जेसुकै राशि होस् त्यो राशि अनुसार घुमाएर हेर्नु, त्यो तपाईँहरूले बुझ्नुहुन्छ। यो चाहिँ मैले लास्टमा आज यति एउटा सूत्र दिएँ र यो सूत्र चेक गर्नु होला। चेक गरिसके पछाडि मलाई फिडब्याक पनि दिनु होला, यो मजाले हेर्नु होला पहिले अनि फिडब्याक दिनु होला। मैले आज सूत्र दिन्छु नै भन्ने सोच गरेको थिएँ, किनभने यो केतुले धेरै समय अड्का भएर यो सिद्धाएपछि चाहिँ म दिन्छु भन्ने सोचिरहेको थिएँ। सूर्य सप्तम घरमा छ भने त्यो हुन्छ। सूर्य र केतु सप्तम घरमा छ भने चाहिँ आफ्नो पत्नीभन्दा अर्काको पत्नी मनपर्ने हुन्छ। सूर्य केतु सप्तम घरमा राम्रो हुँदैन है, एकदम डेन्जर योग हो यो कन्डिसन कुण्डलीमा।
तर त्यो मान्छेलाई त खुब राम्रो लाग्दो हो कि
यो डिजायर किल्स your ह्याप्पिनेस भन्छ नि, डिजायर किल्स your happiness भन्छ नि होइन।
हामीलाई पो डेन्जर।
यो चाहिँ सप्तम घरमा सूर्य केतुलाई पनि काम गर्छ क्या होइन। मान्छे धेरै महत्त्वाकाङ्क्षी भयो भनेदेखि सुख वैभवै सिद्धियो भने सकिन्छ भन्छ नि, त्यो चाहिँ सप्तम घरको सूर्य केतुलाई पनि काम गर्छ। र सप्तम स्थानको सूर्य मैले तपाईँलाई त्यो कुराहरू भनिहालेँ। ल अब अहिलेलाई यति नै कुराहरू गरौँ, बाँकी तपाईँहरूले रिसर्च गर्नुहोस्, आउनुहोस्, बुझ्नु भएन भनेदेखि चाहिँ के कहाँनिर त्यो कुरा फुलफिलमेन्ट किन भएन भन्ने कुराको बारेमा छलफल गरौँला, त्यस पछाडि बाँकी कुरा गरौँला है। सप्तम घरमा सूर्य छ भनेदेखि यो कुरा चाहिँ फिक्स्ड हुनुहोस् कि तपाईँको फ्यामिलीको त्यो रिलेटेड परिवारलाई को व्यक्तिलाई चाहिँ तपाईँको हस्बेन्ड या वाइफ चाहिँ मन पर्दैन, यो 100% हो। डिभोर्स पनि गराउँछ। अर्काको पत्नीसँग आँखा लगाएपछि त अनि डिभोर्स भइहाल्छ नि, आफ्नो पत्नी छोडेर।
त्यहाँ के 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 हुन्छ हुन्छ, अब त्यो लामो प्रोसेसमा जान्छ। उस्तै मान्छेको दारी कपाल फुल्छ, त्यस्तै कुरा मिलाउँदा मिलाउँदै।
है। है, ल ठिक छ, सबजनालाई धन्यवाद। अब हामी भोलि शुक्रको पढ्छौँ, शुक्रको पढ्ने बेला सब आउनु होला, पैसा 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 छाप्नुपर्छ अब है, लग्जरी चाहियो नि त अब, मनी मनी पैसा भन्ने खालको गीत छ नि।
मनी मनी।
ल ठिक छ, ल अहिले सबैजनालाई धन्यवाद भन्न चाहेँ। शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण नारायण नारायण।